नेपाली चलचित्र नरसिंह अवतार फिल्मले खायो खायो पुरै नेपाल खायो, 4 दिनमा यति धेरै कमाउन सफल। झन्डै 8 वर्षपछि कमब्याक भएका राजेश हमालको मुख्य भूमिकामा रहेको फिल्म नरसिंह अवतार जेष्ठ 9 गतेबाट देशैभरिका हलहलमा एकसाथ लागिरहेको छ। 4 दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो त? आउनुहोस् आज हामी यसै विषयमा बताउन गइरहेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु अत्यन्तै रोचक जानकारीको साथमा। आज हामी फिल्म सम्बन्धी कुरा गर्न गइरहेका छौँ। साथै यदि हामीसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने यस्तै यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली चलचित्र क्षेत्रको राजा राजेश हमाललाई यसै महानायकको ट्याग लगाएको त होइन, नाम अनि उनको कामले पाएको क्रेज हो जुन हामीले अहिले देख्दैछौँ। महानायकले कस्तो मुभी ल्याउला, कस्तो चाहिँ अवतारमा आउला भनेर कुरेर बसेका फ्यान अनि दर्शकको समयको घडी सकिसकेको छ। फाइनल यही जेष्ठ 9 गतेबाट महानायक राजेश हमाल राज कटुवाल मनिषा भट्टराईको मुख्य भूमिकामा रहेको फिल्म देशभरिका हलहलमा लागिसकेको छ। आज भने 4 दिनको दिनमा दौडिरहेको छ। यस मुभीको राइटर डाइरेक्टर रहेका छन् दिवाकर भट्टराई, मुभीको प्रोड्युसर रहेका छन् नियम महर्जन। लगभग 8 वर्षपछि कमब्याक भएको महानायक राजेश हमाललाई हेर्नकै लागि भए पनि दर्शकहरू पुरै एक्साइटेड भएर हलहलमा पुगिरहेका छन्। नरसिंह अवतार फिल्म हलमा रिलिज हुनुभन्दा अघि राजेश हमालले प्रचार प्रसारको लागि यसरी लागि परिरहेको थियो कि जुन हामीले नेट इन्टरनेट सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ। इन्टरभ्यू नदिएको त कुनै च्यानल नै थिएन। जता पनि महानायक राजेश हमाल जेष्ठ 9 गतेबाट देशैभरि 140 भन्दा बढी हलहरूमा सो लागि पनि 9 गते शुक्रबारको दिन बक्स अफिसमा भने त्यति कलेक्सन गर्न सकेन। तर जेष्ठ 10 गते भने शनिबारको दिन परेको भएर सोचेभन्दा बढी लगभग 1 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको थियो भने आइतबारको दिन पनि हलहरूमा राम्रै बुकिङ भइरहेको र दर्शकहरूको पनि ओहिरो लागिरहेको छ। आज पनि नरसिंह अवतार हेर्न र विशेष गरी महानायक राजेश हमाललाई हेर्नको लागि दर्शकहरूको हलहरूमा भिड देखिन्छ। भोलि पनि देखिनेछ, हल सञ्चालकहरू बताउँछन्। यस्तो घुइँचो हामीले कमै फिल्म लाग्दा देख्छौँ भनेर पनि बताउँछन्। महानायक हमाल रहेको फिल्म नरसिंहले लाग्छ 51 दिन मात्र होइन, दसैँ तिहार नै नरसिंहले मनाउने सम्भावना पनि देखिन्छ। हे भन्ने डायलग राजेश हमाललाई धेरै नै फापेको छ। योभन्दा 8 वर्ष अगाडि पनि हे भन्ने डायलगले नेपाली दर्शकहरूको अत्यन्तै मन पराउने गरेका थियो भने 8 वर्ष पछाडि पनि हे डायलग भन्न भने छाडेका छैनन् र यही डायलग नेपाली दर्शकले मन पराउँछन्। बच्चादेखि बुढा पाखाले पनि भन्छन्, हे साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम, यसरी रमाउँछन्। लामो समयपछि कमब्याक भएको देखेर दर्शकहरू खुसी हुँदै हल हल दौडिरहेका छन्। यसरी दर्शकको माया देखेर महानायक राजेश हमाल टिम पनि खुसी साट्न हल हलमा पुगिरहेका छन्। नरसिंह अवतार फिल्म राम्रै कथामा बनेको चलचित्रमा पर्दछ। सँगै चलचित्रमा मेरी प्यारी छोरी बोलको गीत पनि रहेको छ, जुन गीतले फ्यामिली कभर गर्ने परिवार माया बढाउने मद्दत भने राम्रो गरेको छ। यति बेला राजेश हमालको नरसिंह हेर्नका लागि नेपाली दर्शकहरूको हल हलमा घुइँचो लागिरहेको छ। कतिपय दर्शकले राजेश हमाल कहिले हो बुढो हुने चाहिँ, हामी बरु बुढो बुढो भइसक्यौँ तर राजेश हमालको शरीर त फलामकै हो कि के हो भनेर हलमै रमाइलो गरिरहेका छन्। तर यो हमालको दर्शकहरूको हाँसो हो, मजाक हो। धनगढीमा रहेको जनक कुँवरको एक परिवारले भने राजेश हमालको बिहे बल्ल तल्ल भयो तर यत्रो 10-11 वर्ष भइसक्यो, एउटा पनि सन्तान जन्माएको छैन। ती हामीले फिल्म हेरिदिएर पैसा मात्रै उनले जम्मा गरिदिएर के काम भन्दै महानायक राजेश हमालको फिल्म नहेर्ने निदो गरेका छन्। कुँवर परिवारले राजेश हमालको सन्तान नभएसम्म राजेश हमालको फिल्म नहेर्ने अडिग गरेका छन्। राजेश हमालले फिल्ममा फट्को मारे जस्तै आफ्नो जिन्दगीमा पनि सन्तान जन्माएर अर्को बाउ बन्ने फट्को कहिले मार्ने होला, यही जिज्ञासा आम उनको नेपाली फिल्म दर्शकहरूको रहेको छ। आज पनि नरसिंह अवतार हेर्न र विशेष गरी महानायक राजेश हमाललाई हेर्नको लागि दर्शकहरूको हलमा भिड देखिन्छ। भोलि पनि देखिनेछ, हल सञ्चालकहरू बताउँछन्। यस्तो घुइँचो हामीले कमै फिल्म लाग्दा देख्छौँ भनेर पनि बताउँछन्। महानायक हमाल रहेको फिल्म नरसिंहले लाग्छ 51 दिन मात्र होइन, दसैँ तिहार नै नरसिंहले मनाउने सम्भावना पनि देखिन्छ। हे भन्ने डायलग राजेश हमाललाई धेरै नै फापेको छ। योभन्दा 8 वर्ष अगाडि पनि हे भन्ने डायलगले नेपाली दर्शकहरूको अत्यन्तै मन पराउने गरेका थियो भने 8 वर्ष पछाडि पनि हे डायलग भन्न भने छाडेका छैनन् र यही डायलग नेपाली दर्शकले मन पराउँछन्। बच्चादेखि बुढा पाखाले पनि भन्छन्, हे साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम, यसरी रमाउँछन्। लामो समयपछि कमब्याक भएको देखेर दर्शकहरू खुसी हुँदै हल हल दौडिरहेका छन्। यसरी दर्शकको माया देखेर महानायक राजेश हमाल टिम पनि खुसी साट्न हल हलमा पुगिरहेका छन्। नरसिंह अवतार फिल्म राम्रै कथामा बनेको चलचित्रमा पर्दछ। सँगै चलचित्रमा मेरी प्यारी छोरी बोलको गीत पनि रहेको छ, जुन गीतले फ्यामिली कभर गर्ने, परिवार माया बढाउने मद्दत भने राम्रो गरेको छ। यति बेला राजेश हमालको नरसिंह हेर्नका लागि नेपाली दर्शकहरूको हल हलमा घुइँचो लागिरहेको छ। कतिपय दर्शकले राजेश हमाल कहिले हो बुढो हुने चाहिँ, हामी बरु बुढो बुढो भइसक्यौँ, तर राजेश हमालको शरीर त फलामकै हो कि के हो भनेर हलमै रमाइलो गरिरहेका छन्। तर यो हमालको दर्शकहरूको हाँसो हो, मजाक हो। धनगढीमा रहेको जनक कुमारको एक परिवारले भने राजेश हमालको बिहे बल्ल तल्ल भयो, तर यत्रो 10-11 वर्ष भइसक्यो, एउटा पनि सन्तान जन्माएको छैन। ती हामीले फिल्म हेरिदिएर पैसा मात्रै उनले जम्मा गरिदिएर के काम भन्दै महानायक राजेश हमालको फिल्म नहेर्ने निदो गरेका छन्। कुमार परिवारले राजेश हमालको सन्तान नभएसम्म राजेश हमालको फिल्म नहेर्ने अडिग गरेका छन्। राजेश हमालले फिल्ममा फट्को मारे जस्तै आफ्नो जिन्दगीमा पनि सन्तान जन्माएर अर्को बाउ बन्ने फट्को कहिले मार्ने होला, यही जिज्ञासा आम उनको नेपाली फिल्म दर्शकहरूको रहेको छ। 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक भएका छन् राजेश हमाल नरसिंह अवतारबाट। यही फिल्मलाई पनि पहिलाको फिल्म जस्तै माया गरेर साथ दिनुहोला। आम नेपाली दर्शकहरूमाझ म शीतल थामीको पनि अनुरोध छ।
लोकदोहोरी क्षेत्रको सबैभन्दा महँगो गायिका विष्णु माझी एउटै गीत गाएको कुनै बेला 3 लाखसम्म चार्ज लिने गरेका थिए। आफू गुमनाम रहे पनि लोक तथा दोहोरी क्षेत्रमा राज गरेका छन्। के तपाईँलाई थाहा छ आफ्नो सुमधुर स्वरले बुढादेखि बुढालाई मन्त्रमुग्ध पार्ने गायिका किन गुमनाम छिन् भनेर? के विष्णु माझी गुमनाम हुनुमा आफ्नै श्रीमान सुन्दरमणि अधिकारीको नै हात छ त? आउनुहोस्, आज हामी यस्तै यस्तै विषयमा कुरा गर्नेछौँ। शीतल दिने पिपल समीक्षक ड्राइभर दाई मन परे मलाई, हाँस्न सिकायो, ए तिम्रो माया, सालको पातको टपरी, चरी जेलैमा यस्तै हजारौँ हिट गीतहरू गाइसकेका छन्। सेवा नमस्ते, म शीतल थामी उपस्थित भइसकेको छु। सम्पूर्ण हामी 3 करोड नेपालीहरूले हेर्नै पर्ने भिडियोको साथमा हामी सधैँ यस्तै यस्तै प्रसङ्ग लिएर आउने गरेका छौँ। हामीसँग नबिर्सी कन्जुस नगरी सब्सक्राइब गरेर जोडिनुहोला, नत्र भने तपाईँको मोबाइलबाट यस्तै यस्तै जानकारीमूलक सन्देशहरू छुट्न सक्नेछ। चर्चित नेपाली लोकदोहोरी क्षेत्रका गायिका विष्णु माझी किन हराए, किन गुमनाम रहेका छन्, किन लुकेका हुन् त, आखिर के पर्यो त्यस्तो भागी भागी हिँडिरहेका छन् चर्चित गायिका विष्णु माझी। लोक तथा दोहोरी क्षेत्रका सुपरस्टार गायिका विष्णु माझीको जन्म भने 1996 जुन 26मा स्याङ्जा जिल्लाको रत्नापुर गाविस वडा नम्बर 6 मा भएको हो। 2025 अनुसार माझी अहिले 38 वर्षकी भइसकेका छन्। बुबा ताराबहादुर माझी, आमा धर्मकुमारी अनि एकजना दाई एकजना बहिनी बस्दै सानै उमेरबाट गरिबी जीवन बिताउँदै आइरहेकी विष्णु माझी पढ्न पनि गरिबीकै कारणले 5 क्लाससम्म मात्रै पढ्ने गरेका छन्। खेती किसान मेलापात गर्ने आमा बाबालाई सघाउँदै घाँस दाउरा वनपाखामा गोठालो गर्दै लोकदोहोरी गीत मन पराउने र गुनगुनाउने गर्थिन् र 11 वर्षबाटै गायन क्षेत्रमा लोक गायक नारायण लेखालीको सहायतामा सार्वजनिक कार्यक्रममा लोकगीत गाउन सुरु गरेकी थिइन्। 15 वर्षको सानै उमेरमा नै विभिन्न लोकदोहोरी प्रतियोगितामा भाग लिने गर्थिन्। त्यसपछि त एकदमै छोटो समयमा नै चर्चा बटुल्न सफल भएका थिए। लोकदोहोरी प्रतियोगितामा हिँड्ने क्रममा गायक कवि सुन्दरमणि अधिकारीसँग भेट हुन्छ। झन्डै 8-9 वर्ष लिभिङ टुगेदरमा बसेपछि 2004मा पोखराको राम मन्दिरमा सुन्दरमणि अधिकारीसँग विवाह भएको थियो। सुनेका छौँ विष्णुको जुम्ल्या सन्तान पनि छन्। सुन्दरमणि अधिकारी आफै लेखक अनि गायक पनि हुन्। विष्णु माझीले गाउने प्राय गीतहरू सुन्दरमणिको नै हो। जब सुन्दरमणिसँग विष्णुको बिहे भयो त्यस पछाडिबाट नै विष्णुले गाउने गीतहरूको सबै कन्ट्र्याक्टदेखि लिएर गीत रेकर्डिङ कुन समयमा गर्ने, कोसँग भेट्ने सबै सेटलहरू उनको श्रीमान सुन्दरमणिले नै मिलाउने गरेको छ। योभन्दा 10-15 वर्ष अगाडि र अहिले पनि सबैभन्दा बढी चार्ज लिने गर्छिन्। अरू गायक गायिकाहरूले एउटा गीत रेकर्ड गराए बापत 10,000 देखि 20,000 सम्म लिन्थे भने विष्णुले 40,000 50,000 लिने गर्थिन्। अहिले यो 2024-25 को कुरा गर्ने हो भने एउटै गीत रेकर्ड गरे बापत 2 लाखदेखि 3 लाखसम्म चार्ज लिने गरेका छन्। अब हजुरहरूले नै इमेजिन गर्नुहोस् त, अहिले यसरी हजारौँ चर्चित हिट गीतहरू गाएर कति कमाएकी होलान्।
तर जति पैसा कमाए नि, जति सम्पत्ति कमाए नि स्याङ्जामा रहेको आफ्नो जन्म दिने बुबा आमाले गरिबी साधारण जीवन नै बिताइरहेको थियो। आफ्नै आमा एक महिना अघि, आफ्नै बुबा एक महिनापछि मृत्यु हुँदासम्म पनि विष्णु माझी गएनन्। यसरी आफ्नै जन्म दिने बुबा आमा मृत्यु हुँदासम्म पनि नजाँदा कस्तो होला नि त? दर्शकवृन्द, यो छ अचम्मको कुरा। आफ्नै बुबा आमा मृत्यु हुँदासम्म पनि नजानुको मुख्य कारण के होला नि त विष्णु माझीको? चर्चित गायक विष्णु माझीको जीवनमाथि के वज्रपात आइपर्यो त त्यसरी आफ्नै बुबा आमा मृत्यु हुँदासम्म पनि जान नपाउने र नगएको किन होला नि त? साँच्चीकै उनकै श्रीमानले उनलाई शोषण त गरिरहेको छैन भनेर बेला बेलामा प्रश्न पनि उठिरहेको छ र अझै पनि उठेको छ। 10,000 भन्दा बढी गीत रेकर्ड गरिसकेकी विष्णु माझी किन गुमनाम रहेका छिन् त? के गुमनाम साँच्चै सुन्दरमणिले गराएको हो त? चारैतिरबाट यस्तै प्रश्न उठ्दै गर्दा स्याङ्जाकै जिल्ला प्रहरी कार्यालयले बोलायो। उनी र उनका श्रीमान सँगै आएका थिए, तर त्यति बेला आउँदा पनि पुरै मास्क लगाएर आएकी थिइन्। प्रहरी कार्यालयमा सोधपुछ गर्दा आफू अलि बाहिर राम्रोसँगले बोल्न नजान्ने अनि मलाई बाहिरभन्दा पनि अन्डरग्राउन्डभित्र आफ्नै सो इच्छाले नै बसेको, मलाई कसैबाट पनि त्यस्तो बन्धन छैन, म मेरो खुसीले नै लुकेर बसेको छु भनेर बताएकी थिइन्। उनी आफैले यस्तो भनिसकेपछि त यस्तो कुराहरू सेलाउँदै गयो र सेलाए पनि। 2021मा तीज गीत चरी जेलैमा चर्चित गीत युट्युबमा रिलिज भइसकेपछि यो भिडियोले विवाह गरिसकेपछि कसरी छोरी बुहारीले चरी जस्तै पिंजडामा जीवन बिताउनु पर्छ भनी यो चरी जेलैमा गीतबाट प्रष्ट देखाएको छ। यही कारणले उनका फ्यानहरूले कतै गीत मार्फत नै आफ्नो कथा र सुनाइरहेका त होइनन्। विष्णु माझीको जीवनमा नै मेल खायो भने आकलन पनि गर्न सकिन्छ। फेरि प्रश्न उठ्छ, आफ्नै श्रीमान सुन्दरमणिमाथि साँच्चीकै उनी बन्धनमा परेको छैन भने किन पब्लिकली किन देखा पर्दैनन् त? उनको किन कुनै पनि फोटो सार्वजनिक भएको छैनन् त? छन त छ, तर योभन्दा 15 वर्ष अगाडिको एउटा मात्र फोटो छ। गीतको कन्ट्र्याक्ट लिइसकेपछि गीत रेकर्ड गर्न जाँदा पनि पुरै मास्क लगाएर किन श्रीमान सधैँ सँगसँगै जान्छन् त? अब यहीबाट बुझ्न सकिन्छ कि केही न केही त रहस्य पक्कै पनि छ। अब हुन त सबैको आफ्नो जीवन हुन्छ। साँच्चीकै विष्णुलाई नै यो बाहिर दुनियाँ अनि यो सामाजिक सञ्जालमा आउन म यस्तो गर्दैछु उस्तो गर्दैछु भनी देखाउन मन पो छैन कि? हाम्रो चर्चित गायिका विष्णु माझीमाथि के वज्रपात आइपर्यो त्यसरी हामी वर्षौंदेखि गीत मात्रै सुनिरहेका छौँ, विष्णु माझीको अनुहार भने हामीले देख्नु पाएको छैनौँ भनेर उनको लाखौं दर्शकहरूले यही प्रश्न उठाइरहेका छन्। यही चिन्तामा उनका दर्शकहरू बसिरहेका छन्। विष्णु माझीको फेरि पनि एउटा गीत आउने तयारीमा छन्। यो गीतले पनि बजार तताउँछ भन्ने पुरा विश्वासका साथ नेपाली दर्शकहरू बसिरहेका छन्। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस् त, नमस्ते, सेवा। नेपाली सिनेमा जगतमा कलाकारहरूको भिडमा सबैले आफ्नो परिचय बनाउने क्रममा त्यही भिडमा बाल कलाकारदेखि आएका नायक अनमोल केसी पनि पर्दछ। आफ्नै बाउ चर्चित अभिनेता भुवन केसीले आफ्नै छोरा अनमोललाई करोडौँ खर्चेर नायक बनाएका हुन् र धेरै हिट फिल्म पनि दिइसकेका छन्। अनमोललाई उनका नेपाली दर्शकहरूले मेगा स्टारको उपनामले समेत चिन्ने गरेका छन्। र अनमोल केसी यति बेला भने के गर्दैछन् त? नायक अनमोल केसीको आज हामी सम्पूर्ण कुराकानी यसै भिडियोमा बताउन गइरहेका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। नमस्कार, म शीतल थामी अत्यन्तै रोचक भिडियोको साथमा उपस्थित भइसकेको छु। हामी सधैँ यस्तै यस्तै भिडियो लिएर आउने गर्दछौँ। यस्तै भिडियो हेर्नका लागि यदि हाम्रो च्यानलमा नयाँ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली सिनेमा जगतमा बाल कलाकारदेखि उदाएको अनमोल केसी पनि एक हुन्। 2008 जुन 25मा रिलिज भएको फिल्म चर्चित अभिनेता भुवन केसीको मुख्य भूमिकामा रहेको म तिमी बिना मरिहाल्छु फिल्ममा अनमोल केसीको नाम प्रोटेक्ट बाईमा नाम आएको हुनाले सोही फिल्ममादेखि नै फिल्ममा डेब्यू गरेको मानिन्छ। त्यसै गरी 2012मा साथी मात्र फिल्ममा पनि अनमोल केसीको नाम आएको थियो। यसै गरी 2013मा भने उनको मुख्य भूमिकामा रहेको चलचित्र होस्टेलबाट अनमोलको फिल्महरू
एकपछि अर्को हिट हुँदै आएको हो। चर्चित नायक अनमोल केसीको रियल नाम भने अनमोल केसी नै रहेको छ भने उनको नेपाली सिनेमा दर्शकहरूले दिएको उपनाम भने मेगा स्टार रहेको छ। यति बेला भने मेगा स्टारको ट्यागले चिनिने गरेका छन्। अनमोल केसीको पिता भुवन केसी र सुस्मिता बमजनको पहिलो सन्तान हुन् भने चर्चित अभिनेता भुवन केसीको 3 बिहे भएको हो भने भुवनको पहिलो श्रीमती भने विजय मल्ल रहेको थियो र पहिलो श्रीमतीबाट भुवनको छोरी समेत रहेको छ। उनको पहिलो छोरीको नाम काजल केसी रहेको थियो। सोही नामकै भुवन केसीले काजल फिल्म कम्पनी समेत खोलेका थिए र अहिले चर्चित नायक अनमोल केसीको 3 आमा रहेको छ। अनमोलका आमाहरूको नाम विजय, सुस्मिता, जिया रहेका हुन् र अनमोलको भने सुस्मिता कोखबाट जन्मिएका हुन् र भुवन र सुस्मिताको पनि योभन्दा 15 वर्ष अगाव नै छुटपत्र अनमोलको सानै 6 वर्षको उमेर हुँदै उनीहरूको डिभोर्स भएको हो। अनमोलले आमाको माया भने राम्रोसँग पाएनन्। आफ्नै बाउ फिल्म निर्माता भएको कारणले अनमोलले भने अरू कलाकारहरू जस्तै दुःख भने पाएनन्। अन्य कलाकारहरूको दुःख र फिल्ममा आउनका लागि गरेको सङ्घर्षहरू भने अत्यन्तै धेरै गरेको देखिन्छ। अनमोलको भने त्यस्तो दुःखको क्षण उनीहरूसँगको दुःखको अनुभव भने छैन। अनमोल केसी धेरै धनी र राम्रो परिवारबाट हुर्किएका हुन्। अनमोललाई मनपर्ने भनेको अन्य सामान्य मानिसहरू जस्तै रमाउन खोज्छन् र मेगा स्टार अनमोललाई महँगा गाडी र अन्य केही सुविधा भए पनि उनी बाइक राइडिङ गर्नुमा भने अत्यन्तै रुचाउने गरेको देखिन्छ। त्यस्ता कुराहरू अनमोल आफैले पनि बताएका छन्। अनमोललाई मनपर्ने गीत गाउने, डान्सिङ गर्ने, स्विमिङ अन्य कुरा धेरै कुरा छन्। अनमोल केसीले पढाइ भने +2 गरेका छन् भने कलेज जीवन भने मालपी इन्टरनेसनल कलेजबाट सकेका हुन्। कलेज जीवन र स्कुलको जीवन भने अनमोलले कठिनले बिताए। पैसाको अभावले भने उनले कष्ट कटाएको होइन। उनको साथीहरूले तिम्रो आमा छैन साथमा, खालि तिमीले लिन घरको अङ्कलले लिन आउँछ भन्थे। ती उनको पर्सनल गार्ड रहेको थियो भने उनको कष्ट जीवन भने आमाकै कारणले उनको साथीहरूबाट घृणित भएको थियो। अनमोल केसी यसरी पनि सम्झिन्छन्। सामाजिक सञ्जालमा अनमोलको भिडियोमा कुनै कुनै प्रतिक्रियाहरू यस्ता यस्ता पनि आउने गरेका हुन्छन्। यो तोर्पेको अनुहारमा के छ र हिरो भन्नलाई, अनुहारमा दनुहारको पनि हिरो, त्यस्तै अर्को यसको बाउ नभएको भए यति बेला यो हामी जस्तै खाडीमा बेल्चा हान्दै हुन्थ्यो। अर्को न शरीर छ न बडी छ न अनुहार गतिलो छ, पैसाले हिरो भएको हो, यस्तै यस्तै भन्ने पनि प्रतिक्रियाहरू अनमोल केसीलाई आउने गरेको थियो। तर मेगा स्टार अनमोल केसीको लागि यो प्रतिक्रिया भने झिँगो पनि हुन्न। यस्तै यस्तै कमेन्ट आउँदै गर्दा अनमोलको फिल्मको पारिश्रमिकको भने आकाशिएको छ। उनको अहिले एउटा फिल्म गरेको बापत उनले 35 लाख लिने गरेका छन् भने योभन्दा केही समय अघि एउटा फिल्म गरेको 50 लाख पारिश्रमिक लिने गरेको गलत समाचार फैलिएको हो। अनमोल केसीको इन्टरभ्यूहरू भने त्यति देखिँदैन अरू कलाकारहरूको हेरी। अरू कलाकारहरूको जस्तो इन्टरभ्यू अनमोल केसीलाई रोक लगाएको हो कि जस्तो पनि देखिन्छ, नत्र भने यस्तो चलेको कलाकारको कुरा भने बाहिरी आउनु पर्ने थियो। आजको प्रसङ्ग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै आजको प्रसङ्ग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। धन्यवाद हामीलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। सधैँ हामी यस्तै यस्तै प्रसङ्ग लिएर आउने गर्दछौँ। यस्तै समाचार थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने म शीतल थामी बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
सधैँ विभिन्न विषयमा कुरा गर्ने क्रममा आज हामी कुरा गर्न गइरहेका छौँ अहिलेका अत्यन्तै हिट, दर्शकले अत्यन्तै मन पराएका नायक दयाहाङ राईको बारेमा। दयाहाङ राईको आज हामी सबै कुराहरू, जीवनी कुराहरू भन्न गइरहेका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। चर्चित नायक दयाहाङ राईले 17 वर्षको उमेरमा पहिलो पटक गाडी देखेका दयाहाङ राईले 2058 सालमा जनगणनामा गार्ड ड्युटी गरेर 9000 कमाएका थिए। यही कमाई उनको जीवनको पहिलो कमाई भएको थियो। सोही पैसाबाट 2500 आफ्नो खल्तीमा बोकेर पासपोर्ट बनाएर विदेश जान्छु भनी काठमाडौँ आएका दयाहाङ राई सेवा नमस्ते सम्पूर्णमा, म शीतल थामी उपस्थित भइसकेको छु। आज हामी कुरा गर्न गइरहेका छौँ अत्यन्त हिट नायक दयाहाङ राईको बारेमा। एकपछि अर्को हिट फिल्म दिएर दर्शकहरूको मनमुटुमा बस्न सफल नायक हुन् दयाहाङ राई। हामी सधैँ यस्तै सन्देश बोकेको भिडियोको साथमा आउने गरेका हुन्छौँ। यस्तै जानकारीहरू नजिक हुन चाहनुहुन्छ भने हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। दयाहाङ राई नायक मात्र नभई लेखक निर्देशक पनि हुन्। उनको अभिनय भने जीवन्त छ। कसैको प्रभावमा नपारी आफ्नै सिर्जनामा अभिनय गर्ने उनी, त्यही कारणले उनलाई अर्ग्यानिक नायक पनि भन्ने गरिन्छ। नायक राईको अभिनय भनेको अत्यन्तै नेचुरल रहेको, त्यसैले मलाई मनपर्छ भन्ने गरेका छन् नेपाली जनता। उनको दर्शकहरूले दयाहाङ राईको जन्म भने 2037 साल वैशाख 9 गते भोजपुर खावामा भएको हो।
उनी मध्यम वर्गको परिवारमा जन्मिएर दयाहाङ राईको परिवारमा बुबा 2 जना, आमा 2 जना, बहिनी 1 जना दाई रहेका छन्। गाउँमा जन्मिएकाले खेतीपाती, घाँस दाउरा, गोठ कोदालो गरेर नै बितेका थिए। दयाहाङ राई अलि लजालु मेहनती भएर नै साथीभाइहरू पनि धेरै थिएनन्। भोजपुरको अन्नपूर्ण गाविसको अन्नपूर्ण उच्च माध्यमिक विद्यालयबाट उनले एसएलसी सम्मको अध्ययन पुरा गरेका थिए। 17 वर्षको उमेरमा पहिलो पटक गाडी देखेका दयाहाङ राईले 2058 सालमा जनगणनामा गार्ड भएर 9000 कमाएका थिए। सोही पैसाबाट 2500 आफ्नो खल्तीमा बोकेर पासपोर्ट बनाएर विदेश जान्छु भनी काठमाडौँ आएका दयाहाङ राईको कथा आज हामी यसै भिडियोमा भन्न गइरहेका छौँ। दयाहाङले घरमा म विदेश जान्छु भन्ने प्रस्ताव राखेपछि बुबा आमाले स्वीकार गरेका थिए। खुसी हुँदै दयाहाङ काठमाडौँको यात्रा सुरु गरे। सानैबाट अभिनयमा रुचि राखेका दयाहाङले अभिनय गर्ने अवसर नपाएको हुनाले आफ्नो इच्छालाई मनको एक कुनामा कुम्साएर राखेका थिए। तर 2060 सालमा काठमाडौँको नाचघरमा नाटक कार्यशाला खुलेको छ भन्ने थाहा पाएपछि अभिनेता बन्ने सपना फेरि दयाहाङ राईको मनमा पलाएर आयो। नाटक कार्यशालामा देशको थुप्रै अनुभवी कलाकारहरू आउने भन्ने खबर सुन्ने बित्तिकै दयाको खुसीले सीमा नै नागेको थियो। दयाहाङले ब्याक स्टेजमा भए पनि काम गर्ने उद्देश्यले जीएम हरिहर शर्मालाई भेटेका थिए। हरिहरपछि डाइरेक्टर अनुप बराललाई पनि भेटे। त्यसपछि सिरुमा नारुमा खगेन्द्र लामिछानेको बुबाको रोल गरे। सबैले रुचाए पनि भोलिपल्टदेखि नै दैनिकी पत्रिकाहरूमा दयाहाङको मात्र फोटो छापेको देखेपछि उनले आफूले आफूलाई अभिनय गर्नको लागि नै जन्मेको रहेछु भन्ने लाग्यो। त्यसपछि उनले थोरै थोरै भए पनि काम पाउन थाले। पहिलाको जस्तो भौतारिनु परेको थिएन। तर कुनै फिल्म वा टेलिसिरियलमा खेले पनि रिलिज भने हुन सकेको थिएन। त्यसपछि फेरि अनुपम बरालसँग 9 महिना काम गरे। सिके छुट्टै अनुभवहरू बटुले। पहिलो पटक मेरो एउटा साथी छ फिल्म मार्फत दर्शकमाझ देखा परे पनि चिन्न भने कसैले सकेका थिएन। अहिले उनले सम्झन्छन्, सायद मलाई नाच्न आउँदैन थियो, सायद म नायक हुन लायक थिइनँ। सुरुवाती दिनहरूका घटना सुनाउँदा हाँसोको पात्र समेत बनेका थिए। नाम कमाउने चाहना दयाहाङको लुट चलचित्र उनको लागि ट्रेनिङ पोइन्ट पनि बनिदियो। नाम त कमायो तर दैनिकी जीवन अत्यन्तै कठिन थियो। उनी साझा यातायातमा यात्रा गर्दै गर्दा उनले पहिलो पटक अटोग्राफ दिएका थिए। लुट चलचित्र हिट भएपछि दयाहाङलाई त्यस्तै रोलमा अफर आउन थाले। कतिपय प्रोड्युसर फिल्म निर्माण टिमहरूले पैसा नदिने, आफूले गरेको मेहनतको पैसा माग्दा उल्टै थर्काउने र धम्की समेत पाएको छु पनि दयाहाङले बताएका छन्। सुटिङ गर्दा कहिलेकाहीँ भोकै पनि 16 घन्टासम्म काम गरेको पनि राईले सुनाउने गरेका छन्। काठमाडौँको पैसाको अभावमा भौतारिएका नायक दया यति बेला भने दर्शकको साथले रोडपट्टिबाट करोडपति भएका छन्। चर्चित नायक दयाको हिट फिल्महरू मध्येमा यिनीहरू पनि हुन्। कबड्डी भाग 4 सम्म, वीर विक्रम, फुलबारी, घामपानी, जारी, नाङ्गो गाउँ यस्ता हिट फिल्महरू दर्शकमाझ पस्किसकेका छन् भने यस्ता हिट फिल्महरू धेरै दिइसकेका छन्। निकै शालीन भद्र स्वभावका दयाहाङले विवाह भने प्रेम विवाह गरेका हुन्। मैले मेरो श्रीमती बेनुका राईसँग 6 वर्षसम्म लभ पनि गरेको पनि उनले बताएका छन्। उनको श्रीमती भने गायिका समेत रहेका गायिका बेनुका राई हुन्। उनीहरूको भेट भने गीत रेकर्डिङ गर्ने बेलामा स्टुडियोमै भएको थियो। दयाहाङले मेनुकालाई प्रेम प्रस्ताव राखेपछि उनीहरू 2006 मा विवाह समेत गरेका थिए। आजको प्रसङ्ग कस्तो लाग्यो तपाईलाई? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। सधैँ हामी यस्तै यस्तै प्रसङ्गहरू प्रस्तुत गर्ने गर्छौँ, त्यसैले यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई म शीतल थामी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, सेवा। नेपाली सिनेमा जगतमा छुट्टो एक्सन स्टन्ट किङको रूपमा चिनिने निखिल उप्रेती धेरै वर्षपछि फिल्म क्षेत्रमा कमब्याक हुने भएको छ। निखिल उप्रेतीले कस्तो फिल्म ल्याउलान् त? उप्रेतीको फिल्म हेरेर उनको नेपाली दर्शकहरू कुरिरहेका छन्। कहिले आउला हाम्रो निखिल उप्रेतीको फिल्म भन्दै चोक चोक चिया पसल पसलमा गन्थन गर्ने गरेका छन् निखिलको फ्यानहरूले। आजको प्रसङ्ग एकदमै रोचक र धमाकेदार हुनेवाला छ। यो भिडियो स्किप नगरी हामीसँग अन्तिमसम्म रहनुहोला। सेवा नमस्ते, म शीतल थामी उपस्थित भइसकेको छु। अत्यन्तै रोचक महत्त्वपूर्ण जानकारीको साथमा हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा आउने गर्दछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सधैँ यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। हामी तपाईँलाई निराश भन्ने बनाउने छैनौँ।
लागौँ आजको विषयतर्फ। नेपाली फिल्म इन्डस्ट्रीको इस्टर्न एक्सन किङको उपनामले परिचित नायक निखिल उप्रेती नेपाली फिल्म क्षेत्रमा धेरै वर्षपछि फर्किने भएका छन्। निखिल उप्रेतीले अब भने आफ्नो नेपाली सिनेमाका दर्शकहरूलाई साउथ इन्डियन मुभीको जस्तै स्वाद चखाउने फिल्म लिएर आउने घोषणा गरेका छन्। निखिलको भनाइअनुसार फिल्मको बजेट पनि अहिलेसम्मकै फिल्म बनाएको मध्येमै हाई खर्च हुने नायक निखिलले बताएका छ। अब भने निखिल उप्रेतीले नेपाली सिनेमा क्षेत्रमै अहिलेसम्मकै नभएको एक्सन साउथ फिल्मलाई टक्कर दिने खालको फिल्म लिएर आउने भएका छन्। नेपाली दर्शकहरूले अब भने निखिलको फरक खालको फिल्म देख्न पाउने भएको छ। अब जाउँ निखिलको जन्म र जीवनतर्फ। वास्तविक नाम दिनेश उप्रेती हो भने एक्सन किङ युवा जगतमा एकदमै मन पराएको निखिल उप्रेती उपनामले चिनिने गर्दछ। नायक निखिल उप्रेतीको जन्म 2031 साल जेठ 3 गते सर्लाही जिल्लाको पिपलभित्तामा भएको हो। उमेर हेर्ने हो भने अहिले निखिल 50 वर्षको भइसकेको छ। बुबा गोविन्द प्रसाद, आमा भोज कुमारीको कान्छा सन्तान हुन्। निखिल सानै छँदा ब्रुसलीका बारेमा धेरै सुन्ने मौका पाएका थिए। त्यति बेला ब्रुसलीले एक्सन गरेका फोटो भएका कपीहरू बजारमा छ्यापछ्यापी पाइन्थ्यो। ती कापीमा भएका फोटोहरू हेर्दा निखिल पनि अत्यधिक प्रभावित भएका थिए। ब्रुसलीले जस्तै एक्सन गर्ने कोसिस गर्थे। पछि निखिल पनि एक्सन सिक्न थाले। उफ्रिने, किक हान्ने आफ्नै तरिकाले एक्सन गर्न थाले। ब्रुसलीको फ्यान भएर आफ्नै तरिकाले सिक्ने अभ्यास गर्ने क्रममा फेरि ज्याकी चानका बारेमा सुन्न मौका पाए। ज्याकी चानको फोटोहरू पनि भेटे। ज्याकी चानले हातको औँलाले डन्डी घुमाउँदै गरेको फोटो भएको कापी पनि भेटाए। ज्याकी चानले हातको औँलाले डन्डी घुमाउँदै गरेको फोटो पनि भेटाए। त्यस पछाडि त फोटो हेरेर निखिल उप्रेतीले आफ्नै तरिकाले डन्डी घुमाउने पनि सिके। निखिलले ज्याकी चानको चलचित्र हेर्ने मौका पनि पाए। त्यस पछाडि त झन् निखिल उप्रेतीले के चाहियो र कति लडे कति पछारिए त्यसको त कुनै हिसाब नै रहेन। हातका औँलाहरू भाँचिए। सुनेका छौँ हातका केही औँलाहरू त अझै पनि बाङ्गा छन्। निखिलको बुबा भन्नुहुन्छ, भलिबल, फुटबल, उकु खेल्दा होस् या अरू थुप्रै खेल खेल्दा खाली हात भने कहिले आएका हुन्थेन। निखिलले सर्लाही जिल्लाबाट एसएलसी सकाएर पढाइको लागि काठमाडौँ प्रवेश गरेका थिए। उनले मिन भवन क्याम्पसबाट भर्ना भई बाँकी पढाइ सुरु गरे। क्याम्पसमा पढ्दा पढ्दै निखिलले दाइलाई भने, पढेर मात्र के हुँदैन, मलाई त ब्रुसली र ज्याकी चानको जस्तो बन्नु छ भन्दै मुम्बई जाने कुरा पनि गरे। निखिलको दाइले त मान्नु भएन, तर पनि निखिलको भने आफ्नो कुरामा अडिरह्यो र मुम्बई पनि प्रस्थान भए। मुम्बईमा एउटा स्टुडियोमा निर्देशन सम्बन्धी अध्ययन गर्न थाले। यो विषयमा डिप्लोमासम्म अध्ययन गरे। अध्ययन सँगसँगै सहायक निर्देशनमा समेत काम गरे। 2057मा रिलिज भएको फिल्म पिन्जाटाबाट निखिलले डेब्यू गरेका थिए। 2059मा शिवशक्ति, कुरुक्षेत्र, धड्कन, पापी मान्छे, खलनायक, अभिमन्यु, निखिल दाई, पाले दाई, हामी तीन भाइ, भाइ भाइ, आमाको काख जस्ता थुप्रै हिट चलचित्रमा काम गरिसकेका छन्। निखिल उप्रेतीले अहिलेसम्म 230वटा भन्दा बढी मुभीमा काम गरिसकेका छन्। निखिल हाल काठमाडौँमा परिवारसहित बस्दै आएका छन्। कलाकारहरूको घर सम्बन्ध भने प्रायःको बिग्रेको नै देखिन्छ। त्यस्तै निखिल उप्रेतीको पनि सम्बन्ध बिग्रेको थियो भने निखिल उप्रेतीको दुई बिहे भएको हो। नायक निखिल उप्रेतीको पहिलो श्रीमती भने हत्तापत्ता कसैले थाहा छैन। निखिलको पहिलो श्रीमती हुन् कोपिला उप्रेती। कोपिला जेठी श्रीमतीसँगको सम्बन्ध भने धेरै टिकेन। विवाह भएको 7-8 वर्षमा उनीहरूको कानुनी रूपमा नै आफ्नो राजी खुसीमै डिभोर्स भएको थियो। त्यसपछि निखिल उप्रेती एक्लै भएर पहिलो श्रीमती कोपिलासँगको डिभोर्स केही वर्षपछि निखिल उप्रेतीले नायिका सञ्चिता लुइटलसँग विवाह बन्धनमा बाँधिएर त्यसपछि नायक निखिल उप्रेतीको घर सम्बन्ध भने बिग्रेको छैन। अहिलेसम्म राम्रो सम्बन्ध र अब भने तेस्रो बिहे नगर्ने भनेर निखिल उप्रेतीले आफ्नै कान समेत समाएका छन्। निखिलले सर्लाही जिल्लाबाट एसएलसी सकाएर पढाइको लागि काठमाडौँ प्रवेश गरेका थिए। उनले मिन भवन क्याम्पसबाट भर्ना भई बाँकी पढाइ सुरु गरे। क्याम्पसमा पढ्दा पढ्दै निखिलले दाइलाई भने, पढेर मात्र के हुँदैन, मलाई त ब्रुसली र ज्याकी चानको जस्तो बन्नु छ भन्दै मुम्बई जाने कुरा पनि गरे। निखिलको दाइले त मान्नु भएन, तर पनि निखिलको भने आफ्नो कुरामा अडिरह्यो र मुम्बई पनि प्रस्थान भए। मुम्बईमा एउटा स्टुडियोमा निर्देशन सम्बन्धी अध्ययन गर्न थाले। यो विषयमा डिप्लोमासम्म अध्ययन गरे। अध्ययन सँगसँगै सहायक निर्देशनमा समेत काम गरे। 2057मा रिलिज भएको फिल्म पिन्जाटाबाट निखिलले डेब्यू गरेका थिए। 2059मा शिवशक्ति, कुरुक्षेत्र, धड्कन, पापी मान्छे, खलनायक, अभिमन्यु, निखिल दाई, पाले दाई, हामी तीन भाइ, भाइ भाइ, आमाको काख जस्ता थुप्रै हिट चलचित्रमा काम गरिसकेका छन्। निखिल उप्रेतीले अहिलेसम्म 230वटा भन्दा बढी मुभीमा काम गरिसकेका छन्। निखिल हाल काठमाडौँमा परिवारसहित बस्दै आएका छन्।
कलाकारहरूको घर सम्बन्ध भने प्रायःको बिग्रेको नै देखिन्छ। त्यस्तै निखिल उप्रेतीको पनि सम्बन्ध बिग्रेको थियो भने निखिल उप्रेतीको दुई बिहे भएको हो। नायक निखिल उप्रेतीको पहिलो श्रीमती भने हत्तापत्ता कसैले थाहा छैन। निखिलको पहिलो श्रीमती हुन् कोपिला उप्रेती। कोपिला जेठी श्रीमतीसँगको सम्बन्ध भने धेरै टिकेन। विवाह भएको 7-8 वर्षमा उनीहरूको कानुनी रूपमा नै आफ्नो राजी खुसीमै डिभोर्स भएको थियो। त्यसपछि निखिल उप्रेती एक्लै भएर पहिलो श्रीमती कोपिलासँगको डिभोर्स केही वर्षपछि निखिल उप्रेतीले नायिका सञ्चिता लुइटलसँग विवाह बन्धनमा बाँधिएर त्यसपछि नायक निखिल उप्रेतीको घर सम्बन्ध भने बिग्रेको छैन। अहिलेसम्म राम्ररी सम्बन्ध र अब भने तेस्रो बिहे नगर्ने भनेर निखिल उप्रेतीले आफ्नै कान समेत समाएका छन्। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हामी सधैँ यस्तै यस्तै प्रसङ्गको साथमा आउने गरेका हुन्छौँ। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। फेरि अर्को यस्तै दमदार भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई म शीतल थामी बिदा हुन चाहन्छु। हस्त नमस्ते।
आज हामी कुरा गर्न गइरहेका छौँ जो सामाजिक सञ्जालबाट रातारात भाइरल भएका बाल कलाकारहरूको बारेमा। अहिले कति वर्ष भयो होला नि त? दर्शकवृन्द सेवा अनि नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी सधैँ यस्तै रोचक भिडियो लिएर आउने गर्दछौँ। अब लागौँ आजको विषयतर्फ। नम्बर 10, के छ खबर भन्दा ठिक छ हजुर भन्दै चर्चामा आएको सचिन परियारको जन्म विक्रम सम्वत 2068 साल माघ 3 गते गुल्मीमा भएको हो। सचिनको हिट गीत ओठ खोलेर हो भन्ने यस्तै थुप्रै गीत अनि सिरियलमा समेत काम गरेका सचिनको कसको लापरवाहीले भनौँ या आफ्नै कालगतिले दुःखको कुरा उनको योभन्दा 4 महिना अघि मृत्यु भयो। फेरि पनि हार्दिक श्रद्धाञ्जली सचिन बाबु। नम्बर 9, सिमरन परियार। कहिले मान्छेको जीवन परिवर्तन हुन्छ थाहै हुँदैन हो। यस्तै रातारात भाइरल भएकी सिमरन परियार पनि एक हुन्। सुजन चापागाईले फुलदुङ्गे रानी गीत आफ्नै अफिसियल युट्युब च्यानलमा राखिसकेपछि टिकटकतिर खुब भाइरल भयो। यसै क्रममा सिमरनले पनि यही गीत गाएर भाइरल भइन्। चर्चित पत्रकार भोजराज थापाले सिमरनको जीवन नै परिवर्तन गराइदिए। विक्रम सम्वत 2062 साल साउन 7 गतेको दिन बागलुङ जिल्लामा जन्म भएकी सिमरन परियार अहिले 19 वर्ष भएकी छिन्। सामाजिक सञ्जालमा भाइरल भएकी सिमरन परियारले छमक छमक पाउजु, पानी परेको उसलाई पाउन, बहिनीको घर कहाँ पर्यो यस्तै थुप्रै हिटहरू गीतहरू दिइसकेका छिन्। नम्बर 8, सेड्रिना शर्मा। 2017मा नाइ नभन्नुला 5 एकदम हिट फिल्म दिएर चर्चामा आएकी सेड्रिना शर्माको जन्म 2063 साल असोज 9 गते काठमाडौँ कमल पोखरीमा भएको हो। सेड्रिना अहिले 18 वर्षकी भइसकेकी छिन्। एउटा फिल्ममा मात्रै काम गरे तापनि चर्चा भने धेरै पाएकी छिन्। आउँदा दिनहरूमा फिल्म खेलेको देख्न पाऊँ।
नम्बर 7, अनुभव रेग्मी। हामीले फिल्ममा सानैबाट देखे तापनि अहिले अनुभव धेरै ठुलो भइसकेका छन्। कलाकार अनुभवको जन्म 2006मा भएको हो भने अहिले अनुभव रेग्मी 19 वर्षको भइसकेका छन्। अनुभवले फिल्म करियरमा 2013मा रिलिज भएको रिदमबाट सुरु हुँदै नाइ नभन्नुला 2 देखि 6 सम्म काम गरेका छन्। त्यस लगातार ए मेरो हजुर, लुटेरा, हजार जुनीसम्म जस्ता अहिलेसम्म 12वटा मुभीमा काम गरिसकेका छन्। आशा छ आउँदो दिनहरूमा पनि फिल्म देख्न पाऊँ कामना छ। अनुभवको फिल्म 2023बाट यता आएको भने छैन। नम्बर 6, आहाना खड्का। चर्चित कान्छी सिरियलमा आशा खड्काकी कान्छीकी छोरीको रोलमा आहानालाई खेलेको हामीले देख्न सक्छौँ। हामीलाई जानकारी पाएअनुसार विक्रम सम्वत 2074 साल भदौ 1 गतेमा आहानाको जन्म भएको हो। यति बेला भने उनी सिरियल खेल्नमै व्यस्त छन् र पढाइ सँगसँगै पनि अगाडि बढाइरहेका छन्। नम्बर 5, बाल कलाकार अशोक दर्जी। उनको जन्म 2009मा भएको थियो र योभन्दा 6-7 वर्ष अगाडि हामीले सामाजिक सञ्जालमा बाटो बाटो गीत गाउँदै गर्दाको भिडियो देखेका थियौँ। त्यसरी बाटोमा गीत गाउँदै पैसा कमाउँदै गर्दा एकजना मान्छेलाई गीत मन परेर भिडियो खिचेर फेसबुकमा अपलोड गरेपछि पुरै भाइरल भयो र चर्चित पत्रकार भाग्य नेपाली पुगे र उनको भिडियो खिचेर युट्युबमा हाले। त्यस पछाडि त उनको करियर नै चम्क्यो अनि थुप्रै मिडियाहरू पनि पुगे अनि रातारात बाल कलाकार अशोक भाग्य नै परिवर्तन भयो। त्यतिखेर चर्चित गायक टङ्क बुढाथोकीले अशोक र उनको परिवारलाई हेर्ने बाचा गर्दै मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने बोलको गीत रेकर्ड गरे र यो गीत पनि 29 मिलियनले हेरिसकेका छन् भने अशोक दर्जीको भाग्य बनाउनुमा टङ्क बुढाथोकीको ठूलो हात रहेको छ। अशोक दर्जी अहिले 15 वर्षको भइसकेका छन्। धेरै हिट गीतहरू गाइसकेको अशोक फिल्म क्षेत्रमा पनि पाइला टेक्दैछन्। नम्बर 4 पूजा देवकोटा। साधारण गरिबी परिवारमा जन्म भएकी मायालु स्वभावकी उनी पनि रातारात सामाजिक सञ्जालमा भाइरल भएकी थिइन्। विक्रम सम्वत 2063 साल माघ 3 गतेका दिन कैलाली जिल्लाको लम्की भन्ने ठाउँमा जन्म भएको हो। अहिले उनले थुप्रै चर्चित गीतहरू गाइसकेकी छिन्, जस्तै सारङकोटको डाँडैमा, परान बाँकी छ र हर युग होस् प्रेमको यस्तै यस्तै धेरै गीतहरू सुपरहिट गाइसकेका छिन्। नम्बर 3 सुप्रिम मल्ल ठकुरी। दोहोरी क्षेत्रको बाल गायक हुन् सुप्रिम मल्ल ठकुरी। ब्याटल मात्र नभएर the voice किड्समा समेत तहल्का मचाएको थियो। नदेखिने घाउ गीत गाएर ब्लाइन्ड अडिसनमा चारैवटा चेयर घुमाउन पनि सफल भएका थिए। सुप्रिमको जन्म 2070 साल वैशाख 29 गते बाजुरामा भएको हो भने यति बेला गायन क्षेत्रमै सुप्रिम मल्लले तहल्का मचाइरहेका छन्। नम्बर 2 कमला घिमिरे। अमृत सापकोटासँग दोहोरी गाएर रातारात सामाजिक सञ्जालमा भाइरल भएकी कमला घिमिरे चिया छानेको, धनगढीको बसमा, फुल्यो गुराँस जस्तै थुप्रै चर्चित गीतहरू गाइसकेकी छिन्। कमलाको जन्म भने विक्रम सम्वत 2066 साल असोज 17 गते धादिङमा भएको हो। अहिले कमला घिमिरेको आफ्नै व्यवसाय पनि छ। व्यवसाय सँगसँगै कमला घिमिरे गायन क्षेत्रमा पनि उत्तिकै बिजी रहेका छन्। नम्बर 1 समीक्षा अधिकारी। उनी पनि बाल कलाकारबाट आएकी हुन्। योभन्दा झन्डै 7 वर्ष पहिलेबाट आफ्नै स्वरको कारणले भाइरल भएकी समीक्षा 2061 साल साउन 3 गते पोखरामा जन्म भएको हो भने अहिले 20 वर्षको भइसकेका छन्। अत्यन्तै हिट गीतहरू समीक्षाको बजारमा जताततै पाउन सकिन्छ। यति बेला भने समीक्षा ठुली भइसकेकी छिन् र अहिले अत्यन्तै बिजी पनि रहेका छन्। दिनमै 8वटा समेत गीत गाएको पनि अनुभव उनीसँग छ। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। हामी सधैँ यस्तै यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने गर्दछौँ। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सधैँ यस्तै भिडियो तपाईँको मोबाइलसम्म आउनको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई म शीतल थामी बिदा हुन चाहन्छु। सेवा, नमस्ते।
यति बेला भने चर्चित हास्य कलाकार माग्ने बुढाले परिचित केदार घिमिरेमाथि उनको एउटा स्ट्याटसले उनी आफैमाथि वज्रपात आइपरेको छ। आखिर किन आइपर्यो त त्यस्तो? चर्चित मोडेल तथा कलाकार सञ्चिता शाहीले माग्ने बुढालाई खरो कटाक्ष दिएका छन्। सञ्चिता शाहीले भनेका छन्, मलाई संसारमा मन नपर्ने भनेको को हो भन्दा माग्ने बुढा भनेर मोडेल सञ्चिताले चर्चित हास्य कलाकार माग्ने बुढालाई दह्रो धक्का दिएका छन्। आखिर केदार घिमिरेले के भनेका थिए त्यस्तो, किन यसो भने सञ्चिताले? यसको बारेमा हामीले सम्पूर्ण कुराहरू दुधको दुध पानीको पानी क्लियर गरेर प्रष्ट हुने गरी यसै भिडियोमा हामीले बताएका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। सेवा नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु अत्यन्तै रोचक अनि हेर्नै पर्ने भिडियोको साथमा। यदि हामीसँग तपाईँ अझै पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने आज यसै खबरको साथमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। चर्चित हास्य कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेमाथि एउटा गम्भीर समस्या आइपरेको छ। अहिले माग्ने बुढाले संसारकै मन नपर्ने मान्छेको सूचीमा बस्न पुगेका छन्। किन पुगे त यस्तो सूचीमा माग्ने बुढा? केही समय यता मोडेल सञ्चिताले माग्ने बुढा मलाई फिटिक्कै मन पर्दैन भन्दै सामाजिक सञ्जालमा आएका छन्। माग्ने बुढा र सञ्चिताको यो अवस्थामा पुग्नु भनेको मेन जरा बिरामी भनिएको जुम्लाको बिर्ख विश्वकर्मा हुन्। झन्डै योभन्दा 15 महिना अघिदेखि यता उनको चर्चा छ, तर उनको यो चर्चाले भने उनलाई धेरै नै भारी पारेको छ। बिर्ख विश्वकर्मा लोकदोहोरी गायक पनि हुन्। कसैले त्यति नचिनेको भए पनि उनले केही हिट गीतहरू दिइसकेका छन्। बिर्ख विश्वकर्मा 2072-73 देखि यस साङ्गीतिक क्षेत्रमा लागिरहेको छु भन्दै आफूले बताएका छन्। 200 देखि 300 को हाराहारीमा गीत गाइसकेका बिर्ख विश्वकर्मा यति बेला भने योभन्दा अघिको हेरी मर्नु र बाँच्नुको दोधारमा परिरहेका छन्। यो कारणको समस्या आउनुको मुख्य कारण विश्वकर्मा आफै हुन्। झन्डै योभन्दा 15 महिना अघिदेखि गायक बिर्खको क्यान्सरको बिरामी भन्दै केही कुराहरू बाहिरिन थाल्यो र क्यान्सरको बिरामी केही कुराहरू बाहिरी केही समयपछि अनलाइन सामाजिक सञ्जालमा बिर्खको चर्चा हुन थालेसँगै मलाई बचाउनुहोस् भन्दै बिर्खले सामाजिक सञ्जालबाट सारा नेपालीहरूलाई आग्रह गर्न थाले। हामी नेपालीहरू हुँदा पर्यौं, हामी नेपालीहरूको मनै कमालो। विश्वकर्मा त एक कलाकार भएको नाताले कलाकार भनेपछि सम्पूर्ण नेपालीहरूको मनमा माया पलाउन थाल्छ र सम्पूर्ण नेपालीहरूले सामाजिक सञ्जाल मार्फत विश्वकर्मालाई सहयोग गर्न थाल्छन् र क्यान्सर भनिएको बिर्खलाई सहयोग पनि टन्नै उठेको थियो। र केही समय बितेसँगै योभन्दा 11 महिना अघिदेखि मोडेल सञ्चिताले ओहो क्यान्सर पीडित भनेपछि एक कलाकारले अर्को कलाकारको सहयोग गर्नुपर्छ भन्दै मोडेल सञ्चिता शाहीले बिरामी मेरो आफ्नै भाइ नाता आजदेखि मेरो भाइ सरा हो भन्दै नजिक हुँदै माया गर्दै सञ्चिताले बिर्खलाई सहयोग गर्न थाले। हामी नेपालीको मन त हो, पग्लिहाल्छ, बिर्खले धोका दिन्छ भनेर सञ्चिताले के थाहा मेरो भाइलाई सानो हेल गर्नुहोस् भन्दै सञ्चिता शाहीले पनि धेरै सहयोग उठाउन थाले। एउटा कलाकारले उठाएको पैसा खेर त जाँदैन विश्वास गरे सारा नेपालीहरूले सञ्चिताले भनेको अनुसार सहयोग गर्न थाले। सहयोग पनि धेरै भन्दा धेरै उठेको मोडल सञ्चिताले आफै बताएका छन्। केही समय बित्यो, केही महिना बित्यो, केही समयपछि बिर्खको झुटको खेती बाहिर पर्दाफास भयो। धेरै मिडियाकर्मीले अन्य सहयोगदाताहरूले क्यान्सर भएको प्रमाण देखाऊ भनेर सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएपछि अन्तमा बिर्ख विश्वकर्माले म हस्पिटलबाट कोठा आउँदै गर्दा ट्याक्सीमा हराए भनेर जवाफ दिएपछि बिर्ख र मोडेल सञ्चितालाई झुटको खेती गर्ने चोर, फटाहा, लुटेरा जस्ता उपनाम दिएका थिए। त्यसपछि मोडेल सञ्चिता छाँगाबाट खसे जस्तै भए। मैले अब मेरो शुभचिन्तक मेरो दर्शकलाई के जवाफ दिउँ भन्दै सञ्चिता झन्डै डिप्रेसनमा समेत पुग्नै लागेका थिए। यसै सन्दर्भ चल्दै गर्दा चर्चित हास्य कलाकार माग्ने बुढा केदार घिमिरेले आफ्नो फेसबुक मार्फत बिर्खे र बिर्खिनी फटाहा निस्किए, सिरियस कुरामा किन जिस्किए भन्दै एक स्ट्याटस केदार घिमिरेले लेखेकै कारण मोडेल सञ्चिताले मलाई यति बेला संसारकै मन नपर्ने मान्छे भनेको माग्ने बुढा हो भन्दै सामाजिक सञ्जालमा आएका छन्। माछो माछो भ्याकुता भने जस्तै आखिरमा बिर्खले माछो माछो भ्याकुता बनाए बिर्खले जाल थाप्ने एक शिकार हजार भएका छन्। सञ्चिता शाहीले माग्ने बुढा मलाई संसारकै मन नपर्ने मान्छे भन्दै गर्दा सञ्चिताले अझै ठग भनिएका बिर्खलाई नै सपोर्ट पो गर्दैछन् कि त्यही भएर त्यो शब्दहरू पचाउन नसकेको हो कि भन्ने शङ्का पनि उठ्न सक्छ। केदार घिमिरेले भन्नु खोजेको चाहिँ यस्तै फटाहा नगरौँ, भोलिका दिनहरूमा साँच्चै पीडितमा परेकाहरूले यस्तै फटाहा गर्यो भने ती पीडितहरूले सहयोग नपाउलान्, ती साँच्चीकैको पीडितहरूले चाहिँ ओझेलमा पर्लान् सोचेर यस्तै भनेका पनि हुन सक्छन् केदार घिमिरेले। यति बेला गायक बिर्ख विश्वकर्मा र मोडेल सञ्चितालाई बिर्खे बिर्खिनी फटाहा चोर लुटेरा उपनाम जस्ता आरोप लागिरहेको छ। गायक बिर्खको यस्तै झुट समाचार बाहिरी पर्दाफास भएपछि सञ्चिताले बिर्ख मेरो कोही पनि होइन, बिर्ख मेरो लागि मर्यो, मरेसरा हो, मलाई अबदेखि दिदी नभनेस्, मलाई बिर्खले मर्नु न बाँच्नु पार्यो भन्दै केही समय यता सामाजिक सञ्जालमा आएका छन्। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। अन्तमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। हामी सधैँ यस्तै यस्तै रोचक भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। अर्को फेरि पनि यस्तै रोचक भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवा। नेपाली सिनेमा जगतले पायो हिरा। अहिलेको जल्दो बल्दो एक्सन स्टारको रूपमा चिनिएको अनि बाह्र गाउँ मुभीबाट डेब्यू गरे पनि मुभी ब्लकबस्टर भएको थियो र समीर भट्टको फेरि पनि अर्को फिल्म सन्तोष सेनले निर्देशन निर्माण गरेको चलचित्र बलिदानको 42 सेकेन्डको मात्रै टिजर सार्वजनिक केही समय अघि नै भए पनि आदि तुफान जसरी कथावस्तु एक्सन नेक्स्ट लेभलको एक्सनमा देख्न सक्छौँ। सेवा नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु धमाकेदार भिडियोसँगै। हामी सधैँ यस्तै यस्तै जानकारी लिएर आउने गर्दछौँ। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै जानकारीहरू तपाईँबाट छुट्न सक्छ, त्यसैले हामीसँग सब्सक्राइब गरेर आजै जोडिनुहोला। नेपाली सिनेमा बाह्र गाउँ समीर भट्टको पहिलो फिल्म हो भने समीर भट्टको पिता विराज भट्टको आफ्नै लगानीमा बनेका फिल्मबाट डेब्यू गरेका हुन् भने फेरि पनि अर्को बलिदान फिल्म समीर भट्टको अब आउने भएको छ। समीर भट्टको पहिलो फिल्म नै हिट मात्र नभएर सुपर डुपर हिट भएको थियो। यसैगरी समीर भट्टको दोस्रो फिल्म बलिदान पनि अब दर्शकले चाँडै देख्न पाउने भएको छ। समीर भट्टको क्रेज नेपाली सिनेमा बजारमा समीरको मार्क्स देख्दा समीर भट्ट अहिलेको जेनेरेसनको हिरोहरू मध्येमा सबैभन्दा धेरै लिने हिरो बन्न सक्ने देखिएको छ। बाउ छोरा एकसाथ आएका 12 गाउँबाट समीर भट्टलाई नचिन्ने त कमै होलान्। पहिलो फिल्मबाट नै नपत्याउने माया पाएको समीरले भन्ने गरेका छन्। दर्शकको माया र साथ नपाओस् पनि कसरी, यतिका वर्षसम्म सङ्घर्ष र मेहनतको फल हो। 1999 सेप्टेम्बर 27 मा धनगढीमा जन्म भएको हो। 2025 अनुसार समीर अहिले 26 वर्षको भइसकेको छ। बुवा विराज भट्ट, आमा सरस्वती भट्ट र दुई छोरा मध्ये समीर जेठो छोरा हो भने कान्छो छोरा सनिर भट्ट रहेको छ। समीरले पढाइमा मास्टर डिग्री गरिसकेका छन्। आफूलाई फिटनेस राख्न, एक्टिङ गर्न, डान्सिङ गर्न, यात्रा गरिरहन मन पराउँछ समीरले भन्ने गरेका छन्। 6 फिट 1 इन्च रहेको समीर भट्ट टलमा टल, ह्यान्डसममा ह्यान्डसम, फिटनेसको त के कुरा गर्नु, शरीरभरि सिक्स प्याक बडीले भरिएको छ। आफ्नै बुबा विराज भट्टले बनाएको चलचित्रबाट डेब्यू गरेको चलचित्र 12 गाउँ हिट भएपछि समीरलाई फिल्ममा लिनको लागि निर्देशक बीच तछाट मछाट भएको देख्छौँ। समीरले पनि कतिवटा फिल्म त कथावस्तु मन नपरेर पनि रिजेक्ट गरिदिएका छन्। कुनै कुनै फिल्म कन्ट्र्याक्ट भने साइन गरेका छन्। चर्चित निर्देशक सन्तोष सेनले बनाएको फिल्म बलिदान भने समीर भट्टको जन्मदिनको अवसर पारेर सानो टिजर भने सार्वजनिक गरिदिएका छन्। 42 सेकेन्डको टिजर पनि के भन्नु, यो त एउटा सानो आगोको झिल्को मात्रै हो, टिजर त अझै आउन बाँकी नै छ। यति सानो 42 सेकेन्डको झिल्कोभित्र हरेक कहानी लुकेको छ। यस मुभीको डिरेक्सन रहेको छ सन्तोष सेनको। बलिदान फिल्म समीर भट्ट र सौगत मल्लको मुख्य भूमिका रहेको छ। यो फिल्म भने फुलपातीको दिन रिलिज हुने भएको छ। अहिले यो सानो टिजर हेर्दा समीर भट्टलाई मात्र फोकस गरेको देख्न सक्छौँ। यति 42 सेकेन्डको झिल्को मात्र आउँदा त पुरै सामाजिक सञ्जाल युट्युबको सिस्टम नै ह्याङ भयो। बलिदानको मुभीको हाइप नै यस्तै छ। के के भनौँ, हजुरहरूले देखिसक्नु भइसक्यो। यति राम्रो बडी फिटनेस देखेर अहिले समीरको फ्यानहरू धेरै बढेको छ। समीरको एक्सन देखेर हलिउड पनि पुरै चकित परेको छन्। 10 करोड लगानीमा बनेको बलिदान 100 करोड कमाउने अहिलेदेखि नै सम्भावना देखेका छन्। हामीलाई सुन्नमा आए अनुसार यो बलिदान फिल्म 4 भाषामा बनेको छ, नेपाली, हिन्दी, तामिल, तेलुगु। अब सन्तोष सेनले यो मुभीलाई राम्रै सोचेर बनाएको होला। यो बलिदान नेपाली मुभीले 100 करोड कमाउन सफल होस्, शुभकामना छ बलिदान टिमलाई नै। सन्तोष सेन एउटा यस्तो डिरेक्टर हो जसले फिल्म बनाउन मात्र होइन प्रचार गर्न पनि राम्रोसँग जानेको छ। योभन्दा पहिला पनि प्रेमगीत 3 रिलिज हुँदै गर्दा पनि सन्तोष सेनले एकदमै राम्रो गरेका थिए। सन्तोष सेनले प्रेमगीत 3 को पनि एकदमै राम्रो हाइप बनाएको थियो र मुभीलाई त्यही अनुसारको रिलिज पनि गरे। नेपालमा मात्रै नभई इन्डियामा पनि रिलिज गर्ने भ्याए। प्रेमगीत 3 मुभीले यति धेरै हाइप पाउँदा 100 करोड कमाउन सफल पहिलो नेपाली मुभी बन्छ कि भन्ने त थियो, तर त्यस्तो चाहिँ भएन। अहिले यो बलिदान अनि समीरको हाइप पनि एकदमै राम्रो रहेको छ। समीर भट्ट रहेको नेपाली सिनेमा 12 गाउँले राम्रो कमाइ गरेको थियो भने बलिदान मुभीले कति कमाउलान् त भन्ने धेरै जनताहरूको जिज्ञासा रहेको छ भने बलिदान निर्माण टिम अत्यन्तै विश्वासका साथ रहेका छन्। यो फिल्मले पनि अत्यन्तै राम्रो कमाइ गर्नेछन् भनेर। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र हामीसँग नयाँ हुनुहुन्छ भने अर्को यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि सब्सक्राइब गरेर जोडिनुहोला। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई म शीतल थामी बिदा हुन चाहन्छु। हस्त नमस्ते।
गीत भिडियो रिलिज हुने बित्तिकै हिट हुने गायिका विष्णु माझीको अहिले किन गीतहरू बजारमा आइरहेको छैन त? के कुनै पनि सर्जकले गीत नै नदिएको हो त विष्णु माझीलाई? कि एउटा गीत गाएको 3 लाख चार्ज दिनुभन्दा अरू गायिकालाई नै गीत गाउन दिन्छु त भनिरहेका छैनन्? कुनै बेला एकै दिनमा 8 देखि 10 वटासम्म गीत रेकर्ड गर्ने गायिका अहिले एक्कासी किन गीतहरू आउनै छाडेको हो त? आए पनि फाटाफुटा हो। आज हामी यस्तै विषयमा रहेर चर्चा गर्न गइरहेका छौँ। सेवा नमस्ते नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु। अत्यन्तै रोचक भिडियोको साथमा आउने गर्दछौँ। हामीले सधैँ यस्तै यस्तै जानकारी लिएर आउने गरेका हुन्छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। जब जब तीज नजिकिन्छ तब तब दर्शकहरूले विष्णु माझीले गाएका अत्यन्तै मिठो गीतमा नाच्ने रमाउने गर्ने गर्दछन्। लोकदोहोरी गायिका एउटै नाम गुन्जाएर चर्चाको शिखरमा पुग्ने गायिका हुन् विष्णु माझी। तीज नजिकिँदै गर्दा कस्तो गीत लिएर आउला भनेर खुब चासो राख्ने गरेका हुन्छन्। 100मा 90% मान्छेले त सामाजिक सञ्जालमा छरपष्ट पोस्ट गर्छन्, विष्णु माझीको गीत नसुनेसम्म तीज आए झैँ लाग्दैन भनेर पनि उनको दर्शकहरूले प्रतिक्रिया दिने गरेका छन्। साँच्चै हो पनि, आफू गुमनाम रहे पनि आफ्नो जादुमय स्वरले भने बजार तताइरहेका हुन्छन्। केही वर्ष यता भूमिगत शैलीमा आफ्नो गीतहरू सार्वजनिक गर्छिन्। उनी कुन समयमा स्टुडियो जान्छन्, कतिखेर गीत रेकर्ड गराउँछिन् भन्ने कुरा पनि निकै नै कमैलाई मात्रै थाहा हुन्छ। कुन गीत रेकर्ड भयो भने कस्तो गीत बजारमा आउँदैछ भन्ने कुरा पनि थाहा हुँदैन। थाहा हुन्छ त केवल बजारमा गीत सार्वजनिक भएपछि मात्र थाहा हुन्छ। 2081 को तीजमा भने विष्णु माझीले बलामा भन्ने गीत बजारमा सार्वजनिक गरेका थिए। विष्णु माझीको 2082मा भने कस्तो गीत लिएर आउलान् भनी उनको दर्शकहरू पर्खाइमा छन्। आशा छ विगतको वर्ष चाहिँ राम्रो गीत लिएर आउनेछन्। अब कुरा गरौँ विष्णु माझी कति वर्ष भइन् होला त। विष्णु माझीको जन्म 2086 जुन 26मा स्याङ्जा जिल्लाको चापाकोटमा भएको हो। 2025 अनुसार विष्णु माझी अहिले 38 वर्षको भइसकेको छ। लोकदोहोरी क्षेत्रको सुपरस्टार अनि नम्बर 1 मानिने गायिका हुन् विष्णु माझी। आफ्नो जादुमय स्वरले आफ्नो दर्शक श्रोतालाई आफूतिर तान्ने झुमाउने खुबी ट्यालेन्ट हुँदा पनि यसरी किन गुमनाम रहेकी होला नि त। विष्णु माझीले झन्डै 10,000 गीत रेकर्ड गरिसकेकी छिन्। चर्चित गायकहरू भगवान भण्डारी, बद्री पङ्गिन, एकनारायण भण्डारी, रूपक डोटेल अनि रामजी खाँडको छिमेकी पनि हुन् विष्णु माझी। यही गायकहरूकै वरिपरि जन्मिएकी विष्णु माझी त्यही काली गण्डकी नदी किनारा र त्यही चापाकोट वरिपरि नै हुर्किई बढिएकी हुन्। सबैजसो कलाकारहरू गीत गाउँछन्, चर्चा पाउँछन्, दर्शक भेट्छन्, महोत्सव र विदेशको यात्राले भ्याइहिँड्ने भएछ सबैलाई। कहिले गीत चल्छ खुसी हुँदै मिडियामा आउँछन्, कहिले गीतले विवाद पाउँछ, कहिले गीत फ्लप पनि हुन्छ। अनि फेरि सबैको लागि मिडिया नै धाउँछ। लोकदोहोरीमा यस्तो भयो, त्यस्तो भयो, यस्तो हुनुपर्ने, यस्तो पो भएछ भनी समिति गठन हुन्छ। विभिन्न राय सल्लाह सुझावहरू अनि दर्शकहरूको गाली ताली प्रत्यक्ष साक्षर हुन्छन् गायिका गायिकाहरू। तर विष्णु माझी भने यस्तोमा पर्दैनन्। 13 वर्षको उमेरबाटै गायन क्षेत्रमा लोकगायक नारायण लेखालीको सहायतामा सार्वजनिक कार्यक्रमहरू लोकगीत गाउन सुरु गरेका थिइन्। आफू 15 वर्ष हुँदादेखि विभिन्न लोकदोहोरी प्रतियोगितामा भाग लिने गर्थिन्। पाल्पा मेलामा प्रथम पनि भएर आएका थिइन्। सानो उमेरबाट छिटै चर्चा बटुल्न सफल गायिका विष्णु गायन प्रतियोगितामा हिँड्ने क्रममा लोकगायक सुन्दरमणि अधिकारीसँग भेट भएको थियो। विष्णु माझीको मनै लोभ्याउने आवाज अनि त्यस्तै शब्द चयन सुनेपछि सुन्दरमणि अधिकारीलाई पनि प्रतियोगितामा विष्णुसँग जोडी भएर गाउने मन थियो र नारायण लेकालीलाई अनुरोध पनि गरे। तर त्यति बेला नारायण लेकालीले सुन्दरमणिलाई खासै चिनेको भने थिएन। विष्णुको बुबा आमा घर परिवारले सोधी सुन्दरमणि आफै जमानित बसेर विष्णुलाई लिएर आएको हो। एक हप्ताको लागि भनी प्रतियोगितामा भाग लिनलाई लगेको विष्णुलाई 1.5 वर्षपछि मात्र घर पठाएका थिए। लेखनाथ महोत्सवमा प्रथम भएर 25,000 जितेपछि सुन्दरमणि अधिकारीले विष्णुलाई काठमाडौँ ल्याएका थिए। काठमाडौँमा आएपछि प्रजापति नारायण लेकाली, पुरुषोत्तम न्यौपानेले कसैसँग सम्पर्कमा आउन दिएनन् विष्णु माझीलाई। काठमाडौँ आएपछि विष्णु माझी सार्वजनिक कार्यक्रमहरूमा आउन र जुनै पनि मिडियाबाट टाढा नै रहिन्। गीत गाउनका लागि पनि कन्ट्याक्टहरू सबै सुन्दरमणिले नै लिने गर्थे भने विष्णुको अघि पछि नै हुने गर्थ्यो। 8 वर्षसम्म लिभिङ टुगेदरमा बसेपछि 2069 साल मङ्सिर 5 गते पोखराको राम मन्दिरमा गुपचुप तरिकाले विवाह गरेका थिए। सुनेका छौँ अहिले जुम्ल्याहा सन्तान पनि छन् भनेर। बजारमा त जहिले पनि हल्ला सुनिन्छ कि विष्णु माझीले सुन्दरमणिले नै बन्धक बनाएर शोषण त गरिरहेको छैन। हो, यस्तै हल्ला अनि प्रश्न उठ्दै गर्दा स्याङ्जाकै जिल्ला प्रहरी कार्यालयले बोलायो। उनी र सुन्दरमणि साथमा आएका थिए। आउँदा पुरै मास्क लगाएर कार्यालयमा आएका थिए। प्रहरी कार्यालयमा सोधपुछ गर्दा आफू अलि राम्रो बोल्न नआउने अनि बाहिरी दुनियाँभन्दा मलाई म जहाँ छु त्यहीँ मनपर्छ, अन्डरग्राउन्डभित्र आफ्नो इच्छाले बसेको, मलाई कसैबाट पनि रोकथोक छैन, म मेरै खुसीले बसेको, मलाई बाहिरी दुनियाँ मन पर्दैन भनेका थिइन्। उनी आफैले यस्तो भनिसकेपछि त यस्तो कुराहरू सेलाउँदै गयो, सेलाए पनि। साँच्चीकै उनी बन्धकमा छैन भने किन पब्लिक देखा पर्दिनन् त? तर किन उनको कुनै पनि फोटो सार्वजनिक भएको छैन त? छ त त्यही एउटा मात्रै, झन्डै 15 वर्ष अगाडि खिचिएको एउटै मात्र फोटो बाहिर सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। तर विष्णु माझीले यसै गरी अगाडि बढ्ने हो भने विष्णु माझीको एक दिन अस्तित्वसम्म मेटिन सक्ने सम्भावना देखिएको छ।
नेपाली सिनेमा जगतमा सिंह फिल्म क्षेत्रको राजा महानायक राजेश हमाल कति वर्ष पुगे होला नि त भन्ने धेरै उनको दर्शकहरूको मनमा कौतूहलता लागिरहेको छ। आज हामीले ती सबै दर्शकहरूको कौतूहलता हामीले आज सबै प्रश्न गर्नेछौँ, समेट्नेछौँ, अन्त्य गर्नेछौँ। महानायक राजेश हमाल कति वर्ष पुगे होला त भन्ने कुरा आज हामीले सबै प्रश्न गर्नेछौँ। नेपाली सिनेमा जगत कुनै बेला फिल्म क्षेत्र मर्न दिनु हुँदैन, कला क्षेत्र कलाकारिता बचाउनुपर्छ, जोगाउनुपर्छ भन्दै एकलौटी त्यो जिम्मेवार काँधमा बोकेर हिँडेका महानायक राजेश हमाल हुन्। सबैको छोराछोरी मास्टर बने, इन्जिनियर बने, विदेश गए, पैसा कमाए, मेरा छोरा भने बिग्रेर हिँड्दैछ, पैसा कमाउनु छैन, नाच्दै हिँड्दैछ भन्ने राजेशको बुवाले पिर मान्ने गर्थे। जब छोराले सफलताको खुड्किला चढ्दै गर्दा छोरा कला क्षेत्रमा सफल बन्दै गएपछि बुबा चुडामणि हमालले खुसी भएर छोरा राजेश हमाललाई खुल्ला आकाशमुनि छोडेका थिए। छोरा जस्तै बनी राजेश हमालले काम गर्न थाले। त्यसै कारणले राजेश हमाल महानायकको स्थानमा सम्म पुग्ने गरेका छन्। नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु अत्यन्तै रोचक भिडियोको साथमा। आज हामीले नेपाली सिनेमा दर्शकहरूको कौतूहलताको विषयलाई मध्यनजर पार्दै भिडियो तयार पारेका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। हामीसँग सधैँ यस्तै यस्तै भिडियो लिएर आउने गर्दछौँ। त्यसैले हामीसँग नयाँ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजको विषय हो नायकदेखि महानायकसम्मको यात्रा पार गर्न सफल महानायक राजेश हमालको बारेमा। राजेश हमाल कति वर्ष पुगे होलान् भन्ने विषयमा आम नेपालीहरूको चासोको विषय रहेको छ। यसै विषयलाई आज हामीले प्रश्न पार्दैछौँ। राजेश हमाल यत्तिकै यो बलियो दरिलो छुट्टै कसैले मेटाउनै नसक्ने यत्तिकै बनेको ब्रान्ड भन्ने पक्कै पनि होइन। यस्तो ब्रान्ड बन्नका लागि राजेश हमाल बन्नलाई हामीले सङ्घर्ष गर्नुपर्छ 40 वर्ष। यो सुन्दा के तपाईँलाई अचम्म लागेन त? राजेश हमालले फिल्म क्षेत्रको यात्रा सुरु गरेको भने युगदेखि युगसम्मबाट सुरु गरेका थिए। जुन फिल्म 1991मा बनेको थियो भने नेपालीमा भन्नुपर्दा 2046 सालमा बनेको फिल्म हो। राजेश हमालले 2037 सालदेखि नै नाटक मञ्चहरूमा भने काम सुरु गरिसकेका थिए। त्यसैगरी फिल्ममा भने 2046 सालबाट राजेश हमालले फिल्म क्षेत्रमा काम गर्न थालेका थिए। भाग्यमानीको भूतै कमरो भने जस्तै राजेश हमालको पहिलो फिल्म नै 100 दिन बनाउन सफल भएको थियो। अब खुलेन त भाग्यको ढोका। पाल्पा जिल्ला तानसेनबाट हिरो बन्छु भन्दै काठमाडौँ आएका राजेश हमालको खानदानी हुने खाने आमा बाउ दुई दाजुभाइ तीन दिदी बहिनीको परिवारमा हुर्केका हमाल करिबन राजेश हमालले 320 भन्दा माथि फिल्म गरिसकेको हमालको फिल्म करियरको डाटाले बताउँछ, देखाउँछ। त्यसमध्ये उनको film 257 film super duper hit भएको थियो भने बाँकी फिल्मले भने पानी पनि भन्न नपाएको तथ्याङ्क पनि छन्। यी कुराहरू भने बाहिर आएको छैन। कुनै बेला राजेश हमालको टाउको फोटो मात्र राखेर पनि कतिपय फिल्म निर्माताहरूले फिल्म चलाउने गर्थे। यो इतिहास पनि छ। 2019 कोभिड महामारी कोरोना भाइरसका कारण राजेश हमालले फिल्म क्षेत्रमा काम गर्न छोडेका थिए। उक्त कोरोनाले नेपालमा गरेको विध्वंसबारे यस्तो छ। 1,03,450 मा कोरोना भाइरसको सङ्क्रमणको शिकार बनेका थिए भने नेपालीहरू 12,031 जना भने कोरोनाका कारण निधन भएका थिए र 9,91,322 जना भने रिकभर भएको थियो। नेपालको लागि यो भने निकै नै ठुलो सङ्कटको विषय बनेको थियो। त्यस कारणले गर्दा पनि महानायक राजेश हमालले फिल्म बनाउन नसकेको थियो। अब भने फेरि पनि राजेश हमालले करिब 8 वर्षपछि फिल्म क्षेत्रमा फर्किसकेका छन्। महानायक राजेश हमालको जन्म भने पाल्पा जिल्लामा भएको हो। हमालको जन्म 1964 जुन 9 मा भएको हो। नेपालीमा भन्नुपर्दा 2021 सालमा राजेश हमालको जन्म भएको थियो। यति बेला भने महानायक राजेश हमाल 61 वर्ष पुगिसकेका छन्। राजेश हमाल बच्चापन 6 वर्ष भने नवलपरासी पूर्व नगरपुर देवचुली मामा घरमा बिताएका थिए। राजेश हमालको बुबा चुडामणि हमाल र आमा रेणु केसी हुन्। पाल्पामा जन्मे पनि राजेश हमालको परिवार काठमाडौँ कपुरधारामा आफ्नै घरमा बस्दै आएको धेरै वर्ष भइसकेको छ। तर अब भने राजेश हमाल काठमाडौँमै बुटान लिखण्डमा पहिलाको घरभन्दा ठुलो फराकिलो घर बनाएर सरिसकेका छन्। करिब 20 करोडको लगानीमा बनेको पनि बताइएको छ।
नेपाली सिनेमा बजारमा आगो बालेका महानायक राजेश हमाल उनको दर्शक बुढादेखि बुढा भइसके, तर राजेश हमाल जस्ताको त्यस्तै नेपाली जनताले उनको फिल्म त धेरै हेरे, तर फेरि उही चिन्ता हामी नेपाली त पर्यौँ, राजेश हमालको बिहे कहिले होला भन्ने विषयले राजेश हमाललाई धेरै आउन थाले। बिस्तारै गरौँला भन्दै आफ्नो दर्शकलाई यस्तै जवाब दिँदै गए। यो प्रश्न धेरै आउने भएको कारणले जिन्दगीमा एकपटक बिहे त गर्नैपर्छ भन्ने सोचले पनि 2014मा मधु भट्टराईसँग राजेश हमालले विवाह गरेका थिए। बिहे भयो, राजेशलाई दाई बिहे कहिले गर्ने कहिले गर्ने त्यो एउटा प्रश्न त हट्यो। केही समय केही वर्ष यो एउटा प्रश्नबाट अलि परक शान्त भए, तर अहिले भने फेरि उही नेपाली दर्शकबाट उही प्रश्न आउन गरेको छ। दाई खोइ तपाईँको बच्चा प्रश्न नआओस् पनि कसरी? पब्लिक फिगर मान्छे विवाह गरेको 10-11 वर्ष भइसक्दा पनि महानायक राजेश हमालको सन्तान नभएको कारणले यति बेला भने फेरि राजेश हमाललाई दाई खोइ तपाईँको बच्चा भन्ने विषयले राजेश हमाललाई यही प्रश्नले फेरि सताउने गरेको छ। जिन्दगीमा एकपटक बिहे त गर्नै पर्छ अनि बिहे गरेपछि एक दुई सन्तान त चाहिन्छ नै भनेर पनि भन्ने गरिन्छ। हुन पनि हो, चाहिन्छ पनि। 61 वर्ष पुगेका हमालको सन्तानको विषयमा यति बेला भने नेपाली दर्शकहरूलाई मनमा खुल्दुली लागेको छ, किन सन्तान भएन भनेर। हाम्रो प्रिय महानायक राजेश हमालको सन्तान भएको भए साह्रै राम्रो हुन्थ्यो भन्ने धेरै दर्शकहरूको गुनासो रहेको छ। आफ्नो दर्शकहरूको यो गुनासो राजेश हमालले कहिले पुरा गर्छन् होला त? धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। यदि हाम्रो च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यदि हामीसँग अर्को भिडियो यस्तै जानकारी भिडियो हेर्नका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। हामी अर्को भागमा भने यस्तै अत्यन्तै रोचक भिडियोको साथमा उपस्थित हुनेछौँ। आजको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा फेरि भेटौँला। आज हामी चर्चित नायक नायिकाको छोराछोरी के गर्दैछन् त, कुन अवस्थामा छन् भन्ने कुरामा हामी चर्चा गर्न गइरहेका छौँ। कुन कुन नायक नायिकाको छोराछोरीहरू फिल्म क्षेत्रमा धुम मचाउँदैछन् त र कुन कुन नायक नायिकाको छोराछोरी फिल्म क्षेत्रमा आउन बाँकी छन् त? के सबै नायक नायिकाको छोराछोरी आफ्नै बाबा आमा जस्तै फिल्म क्षेत्रमा मात्रै लागेका छन् त? सेवा नमस्ते नमस्कार सम्पूर्णलाई, म शीतल थामी उपस्थित भइसकेको छु अत्यन्तै रोचक भिडियोको साथमा। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ र हामीले सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। फेरि तपाईँको मोबाइलबाट यस्तै यस्तै शुभ सन्देशहरू छुट्न सक्छ, त्यसैले आजै हामीसँग सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस्, आज हामी यसै विषयमा कुरा गर्न गइरहेका छौँ। फिल्म क्षेत्रको डान्सर कोरियोग्राफर भनेर चिनिने तपाईँ हामी सबैले मन पराएका नायक हुन् दिलीप रायमाझी। दिलीप रायमाझीले अहिलेसम्म आइपुग्दा 150 भन्दा बढी फिल्ममा काम गरिसकेका छन्। भर्खरै मात्र सिनेमा क्षेत्रमा प्रवेश गरेकी दिलीप रायमाझीको छोरी दिव्य रायमाझी हुन्। अब के उनले उनको बाबा दिलीप रायमाझीले जस्तै फिल्म क्षेत्रमा तहल्का मचाउलान् त? दिव्य रायमाझीको जन्म 2000मा काठमाडौँमा भएको हो भने 2025 अनुसार दिव्य अहिले 25 वर्षकी भइसकेको छ। पढाइमा भने मास्टर पास गरिसकेकी छिन् भने हालै रिलिज भएको फिल्म एक्टरमा मुख्य भूमिकामा रहेर सिनेमा क्षेत्रमा डेब्यू गरिसकेका छिन्। अब जाउँ चर्चित नायक जयकिशन बस्नेततर्फ। चलचित्र क्षेत्रको हास्य कलाकारको रूपमा चिनिने नायक जयकिशन बस्नेत। जयकिशन बस्नेतले हालसम्म 115वटा भन्दा बढी फिल्ममा काम गरिसकेका छन् र बेला बेलामा नायक जय कन्ट्रोभर्सीको शिकार पनि बनिरहेका हुन्छन्। आफू थुप्रै फिल्ममा काम गरिसकेका भए पनि जयकिशनको छोरी हुन् जाह्नवी बस्नेत। जाह्नवी बस्नेतको जन्म 1999 जुलाई 6मा काठमाडौँमा भएको हो भने अहिले 2025 अनुसार उनी अहिले 26 वर्षको भइसकेको छ। शक्ति सिनेमादेखि डेब्यू गरेकी जाह्नवी धेरै फिल्म, सिरियल, म्युजिक भिडियोमा समेत काम गरिसकेका छिन्। फिल्ममा खलनायकको भूमिकामा रहेर धेरैको मन जित्न सफल एक्टर डाइरेक्टर धुम, त साह्रै सप्रिस्नी बद्री जस्ता थुप्रो हिट फिल्म दिइसकेका सोभित बस्नेतको छोरा सलन बस्नेत 1991 मार्च 23 काठमाडौँमा जन्म भएको हो। अहिलेको 2025 अनुसार सलन अहिले
36 वर्षको भइसकेको छ। नेपाली सिनेमा क्षेत्रमा बाल कलाकारदेखि आफ्नो करियर 1999मा नेपाली बाबुबाट सुरु गरेका सलोन बस्नेतले सुपरहिट फिल्म होस्टेल, यात्रा, जय हो, म यस्तो गीत गाउँछु, गाजलु यस्तै थुप्रै फिल्म अनि थुप्रै म्युजिक भिडियोमा काम गरिसकेका छन्। 2023मा एयर होस्टेज मोडेल करिश्मा केसीसँग विवाह भयो। अहिले नायक सलोनको सानविका बस्नेत 1 वर्षका छोरी पनि भइसकेका छिन्। त्यसैगरी अत्यन्तै चर्चित कलाकार, धेरै सुन्दरी नायिका मध्ये एक अत्यन्तै सुन्दरी अनि प्रतिभाशाली नायिका हुन् झरना थापा। नेपाली चलचित्र क्षेत्र विकासको निम्ति एकदमै ठुलो योगदान दिएको छ। नायिका मात्रै नभई प्रोड्युसर, डिरेक्टर पनि हुन्। कहाँ छौ कहाँ, ए मेरो हजुर, मुगलान, दुःख सुख, म तिमी बिना मरिहाल्छु जस्ता धेरै ब्लकबस्टर फिल्ममा काम गरिसकेकी नायिका झरना थापाको छोरी हुन् सुहाना थापा। सुहाना थापाको जन्म 1998 मे 8मा काठमाडौँमा भएको हो। 2025 अनुसार सुहाना अहिले 27 वर्षको भइसकेको छ। ए मेरो हजुर फिल्ममा बाल कलाकारबाट डेब्यू गरेकी सुहाना अहिलेसम्म ए मेरो हजुर 3, ए मेरो हजुर 4, एक भगवत र एक गीतामा समेत काम गरिसकेका छिन्। फेरि पनि यस्तै थुप्रै फिल्महरूमा देख्न पाइयोस्, शुभकामना छ। अब लागौँ नायक भुवन केसीतर्फ। गायक, प्रोड्युसर, डिरेक्टर सदाबहार नायक हुन् भुवन केसी। सम्झना, कुसुमे रुमाल, चिनो, दुई थोपा आँसु, करोडपति, म तिमी बिना मरिहाल्छु यस्तै दर्जनौँ सफल फिल्ममा काम गरेको सूचीमा पर्छन्। सदाबहार नायक भुवन केसीको छोरा हुन् अनमोल केसी। अनमोल केसीको जन्म 1994 मार्च 30मा काठमाडौँमा भएको हो। अहिले 2025 अनुसार अनमोल अहिले 31 वर्षको भइसकेको छ। बाल कलाकार म तिमी बिना मरिहाल्छुबाट आफूलाई दर्शाए पनि होस्टेल फिल्म सुपरहिट भएपछि अनमोल केसीलाई दर्शकले मेगा स्टारको ट्याग पनि दिएका छन्। जेरी, ड्रिम्स, गाजलु, फर्की फर्की, ए मेरो हजुर जस्ता धेरै हिट फिल्म दिइसकेका छन्। अहिले भने अनमोल केसी एकदमै सुटिङमै व्यस्त रहेका छन्। फिल्म क्षेत्रमै अस्तव्यस्त भइरहेका छन्। भर्सटाइल नेपाली सिनेमामा मात्रै नभई थारू भोजपुरी फिल्ममा समेत काम गरिसकेका एक्सन मानिने नायक हुन् विराज भट्ट। विराज भट्टले हालसम्म 200 भन्दा माथि फिल्म गरिसकेका छन्। त्यसमध्ये किस्मत, सिलसिला, आफ्नो मान्छे आफ्नै हुन्छ, कहाँ छौ कहाँ, खलनायक, देवर बाबु, हालसालै रिलिज भएका 12 गाउँ फिल्मबाट सुपरहिट डुपर हिट फिल्महरू यस्तै थुप्रै हिट फिल्महरू दिइसकेका छन्। विराज भट्टले आफ्नै लगानीमा बनाएका 12 गाउँ सिनेमाबाट डेब्यू गरेका विराज भट्टको जेठा छोरा हुन् समीर भट्ट। समीर भट्टको जन्म 1999 सेप्टेम्बर 27मा धनगढीमा भएको हो। 2025 अनुसार समीर अहिले 26 वर्ष भइसकेको छ। समीर भट्ट 12 गाउँ मुभीबाट डेब्यू गरेको पहिलो मुभी नै सुपरहिट भएको थियो भने दर्शकहरूले समीर भट्टलाई एक्सन स्टारको उपनाम पनि दिइसकेका छन्। समीरको एक्सन एक्टिङ राम्रो लागेपछि निर्देशक बीच कन्ट्र्याक्ट साइन गराउनलाई तछाड मछाड भएको देखिन्छ। र त्यसैगरी समीर भट्टको अर्को मुभी सन्तोष सेनले निर्देशक निर्माण गरेको मुभी बलिदान फुलपातीको दिन रिलिज हुने बताएका छन्। धन्यवाद सबैजनालाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। हामी अर्को यस्तै अत्यन्तै रोचक भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेको बाचा गर्दै अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवा।
यति बेलाको नेपाली जनताको राजनेता हर्क साम्पाङको हुने नहुने र हर्क साम्पाङको यति छिटो चर्चा किन र कसरी भयो र मेयर हर्क साम्पाङको सङ्घर्षको योभन्दा 10 वर्ष अगाडिदेखिको कथा व्यथा धरानको जनताले पाएको खुसी र दुःखको बारेमा राजनेता हर्क साम्पाङको आज हामी विशेष चर्चा गर्दैछौँ। हर्क साम्पाङले गर्दा अरू नेताहरूले लाजले जिउ लुकाएको कुरा पनि आज विशेष चर्चा गर्नेछौँ र मेयर हर्क साम्पाङको सम्पूर्ण कुराहरू आज हामी एउटै भिडियोमा बताएका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। सेवा नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु। आज भने बेग्लै मिठो जानकारीको साथमा सधैँ हामीले यस्तै यस्तै जानकारीसँगै आउने गर्दछौँ। यदि हामीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन र नयाँ हुनुहुन्छ भने हामीसँग यस्तै यस्तै जानकारी थाहा पाउनका लागि सब्सक्राइब गरेर आजै हामीसँग जोडिनुहोला।
आजको चर्चा छ धरानको स्वतन्त्र उम्मेद्वार निर्वाचित मेयर हर्क साम्पाङबारे। नेपाली जनताहरू यो तिथि नीति राजनीति देखेर वाक्का दिक्का भइसकेका छन्। देश डुब्दैछ, देशको अर्थतन्त्र घट्दैछ, देश सक्दैछ। अब भने नेपाली जनताहरूको आँखा खुलाउनै पर्ने बेला आएको छ। हामी नेपाली जनतालाई कस्तो नेता चाहिएको छ त? जनताले कस्तो नेता खोजिरहेको छ त? यसबारे हामी 282 वर्षदेखिको मारमा परेका जनताहरूको पीडा खोतल्ने प्रयास गर्नेछौँ। यो भिडियोमा रहेका कुराहरू बुझ्नका लागि तपाईँले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। कुरा सुरु हुन्छ राजतन्त्र हुँदै गणतन्त्र हुँदै स्वतन्त्रसम्मको। राजतन्त्र नेपालका राजा विक्रमसम्म 1825 देखि 2065 सालसम्म नेपालको शाहवंशका शासनहरू थिए, अर्थात् शाहवंशीय राजा नेपाल अधिराज्यको राष्ट्र प्रमुख थिए। राजाले जे निर्णय गर्यो त्यही हुन्थ्यो। त्यो बीचमा कोही कसैले बोलेको र फरक विचार जति राखे नि केही लाग्दैन थियो र नेपालका राजा शाहवंशका प्रमुख थिए भने नेपाल दोमन उही दुःख पढ्न लेख्न नपाउने गुलामी हुनुपर्ने यस्तै धेरै पीडामा जनता हामीले स्वतन्त्र चाहियो भन्दै उठ्न थाले र ठूलो दलमलका साथ गणतन्त्रका आवाज नेपाली जनताले आवाज उठाए। त्यसैगरी नेपालका पहिलो संविधान सभाले 2065 साल जेठ 15 गतेका दिन 240 वर्ष लामो शाहवंशीय राजतन्त्रको नेपाली जनताले अन्त्य गरेका थिए। नेपाली जनताको आवाज गणतन्त्र 2046 सालको जनआन्दोलनपछि देशमा नयाँ संविधान लागू गरिएका थियो र देशमा संवैधानिक राजतन्त्रात्मक राष्ट्रमा परिणत भएको थियो। माओवादी जनयुद्ध नेपालको सशस्त्र द्वन्द्व हो, जुन तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र माओवादी र नेपाल सरकार बीच विक्रम सम्वत 2052 सालदेखि 2063 सालसम्म द्वन्द्व चलेको थियो। जनआन्दोलन 2062 र 63 को जगमा भएको निर्वाचन गठित संविधान सभाले पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। 240 वर्ष लामो शाह वंश राज परम्पराको अन्त्य घोषणा भएको उक्त दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवस भनेर गणतन्त्र दिवस मनाउन थालिएको हो। जनताले 10 धारा रगत बगाएर हो धेरै दुःख गरी गणतन्त्र त ल्याए। नेपाली अब भने गणतन्त्र स्वतन्त्र देश भयो र राम्रो दिन आउला भन्दै नेपाली जनताहरूलाई धेरै सुविधा अनि फ्रिदा भयो। पहिला राजाको पालोको बेलाको भन्दा बिस्तारै विकास त भयो, विकासले तीव्र गति पनि लियो। जनताहरूले विकास त पाए, गाउँ गाउँ बाटो गाडी पुग्यो, सहर राम्रो बन्यो र नेपाली जनतालाई नेताहरूले देखाएको बाचा आश भने पुरा गरेन। त्यसैले अहिले फेरि जनताहरू रोडमा उत्रिएका छन्। 2022 सालदेखि यस राजनीतिको यात्रा सुरु गरेका नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा अहिलेसम्म 5 पटक नेपालको प्रधानमन्त्री बनिसकेका हुन् र केपी शर्मा ओली 4 पटक र हालको प्रधानमन्त्री ओली नै छन् र प्रचण्ड 3 पटक नेपालको प्रधानमन्त्री भइसकेको हो। तर खोइ देशमा शान्ति आएको, बढ्दो जनता वृद्धिसँगै महँगी, जाम हडताल, महँगी, बलात्कार, हत्या, हिंसा, यो विधि अत्याचार भयो भन्दै फेरि नयाँ नयाँ दल खोल्ने क्रम, नेपाली जनताले फेरि नयाँ दल खोज्ने क्रम, जनताले फेरि हाम्रो पीडा सुन्ने मान्छे चाहियो भन्दै उर्लिरहेका छन्। गत वर्षको चुनावपछि स्वतन्त्र उम्मेद्वार पनि उठेर स्वतन्त्रले धेरै नै धेरै ठाउँ त जित हासिल गर्न सकेन, तर काठमाडौँ र धरानमा भने मेयरको पदमा जित हासिल गरे। सँगै त्यही बीचमा आउँछ काठमाडौँको बालेन्द्र शाह र धरानको हर्क साम्पाङ। नयाँ दल स्वतन्त्र उम्मेद्वारको बालेन्द्र हर्कले भने थोरै समयमा धेरै जनताको मन जित्न सफल भएका हुन्। अब कुरा गरौँ हर्क साम्पाङको, अर्को भिडियोमा बालेन शाहको पनि कुरा गर्नेछौँ। धरानमा चर्को समस्या भनेको पहिलादेखि नै विशेष पानीको समस्या थियो। त्यसै गरी करोडौँ काम हर्क साम्पाङले श्रमदान गरेरै नेपाली जनताको पसिना र सरकारको बजेट बचाउन सफल भएका थिए। मेयर हर्क साम्पाङ विगत 10 वर्ष अगाडिदेखि धरानको कुना काप्चा गल्ली गल्लीमा खबरदारी र जनताको समस्यालाई लिएर हर्क साम्पाङ कराउँदै हिँडेका थिए, तर त्यो बोली कसैले सुन्दैन थिए। तर हर्क साम्पाङले भने ती बोली निरन्तर दिने चुनावमा आउँदा एक्लै माइक र स्पिकर बोकेर बाटो बाटो रोड गाउँ सहर माइकिङ गर्दै आवाज उठाउँदै आउँदा नेताहरूको दुई जिब्रे कुरादेखि नेपाली जनताहरू वाक्क दिक्क भइसकेका थिए। त्यसैले चुनावमा हर्क साम्पाङ उठे स्वतन्त्र उम्मेद्वारबाट र नेपाली जनताहरूको साथले ठूलो दलमलका साथ स्वतन्त्रले जिते। त्यसै बीचमा मेयर हर्क साम्पाङले श्रमदानको अभियान सुरु गरे र यो अभियानले छोटो समयमा विश्व रेकर्ड समेत हासिल गरेको थियो। त्यसैले अहिले हर्क साम्पाङको साथमा लाखौं जनता जोडिएका छन्। श्रमदान अभियान र यो कार्यले पुरा नेपाललाई नै फाइदा भइरहेको छ। यो अभियान हर्क साम्पाङको साह्रै राम्रो हो। यो तरिकाले देश पनि बन्छ, देशको अर्थतन्त्रलाई पनि बचाउँछ, तर देश पनि माथि जान्छ। हर्क साम्पाङले यो भने साह्रै राम्रो काम गरेको छ भनेर सारा जनताले भनिरहेका छन् र यो मार्ग साह्रै राम्रो, जति भ्रष्टाचार गरे पनि राम्रो गर्नेले राम्रो भन्नु सक्नुपर्छ। हर्क साम्पाङ एक बलियो जग भनिसकेको
छ। यो जगलाई हराउन खोज्नु भनेको ऊ आफै हार्नु हो। हर्क साम्पाङले एक बोली मात्रै लु न साथीहरू यस्तो भो उठौँ भनेर एक वचन मात्रै बोले भने मेयर हर्क साम्पाङको पक्षमा लाखौँ जनताहरू उठ्न सक्ने यो प्रमाणित भइसकेको छ। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीले हेरेर साथ दिनुभएकोमा र हामी सधैँ यस्तै यस्तै प्रसङ्गको साथमा आउने गर्दछौँ। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने साथै हामीलाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी विगतका दिनहरूमा पनि सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ र उपस्थित हुने नै रहनेछौँ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी फेरि पनि अर्को भिडियोमा यस्तै यस्तै जानकारीको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस्त सेवा, नमस्ते।
के तपाईलाई थाहा छ नेपाली सिनेमा जगतमा छुट्टै पहिचान बनाउन सफल कलाकार हामीले सानैबाट हेर्दै आएका चलचित्रमा प्राय आमाको रोलमा मिथिला शर्मा अहिले कति वर्षको भयो होला नि त, अहिले केमा व्यस्त छन् भनेर आज हामीले यसै भिडियोमा चर्चा गर्दैछौँ। आउनुहोस् हामीसँग अन्तिमसम्म रहनुहोला। चर्चित कलाकार मिथिला शर्मा फेरि पनि फिल्म क्षेत्रमा फर्किनुहुन्छ कि हुन्न होला त? के मिथिला शर्मालाई कुनै पनि निर्देशक फिल्म निर्माताले वास्तै नगरेको हो त? नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु। आउनुहोस् आज हामी यस्तै यस्तै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ र सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी सधैँ यस्तै यस्तै जानकारी लिएर आउने गर्दछौँ। मिथिला शर्मा नेपाली सिनेमा क्षेत्रमा एक साहसी कलाकार हुन्। कलाकारिता क्षेत्रमा धेरै नै योगदान दिएका छन्। मिथिला शर्माको विक्रमसम्म 2020 साल असोज 30 गते काठमाडौँमा जन्म भएको हो। 2025 अनुसार उनी अहिले 61 वर्षको भइसकेका छन्। उनको आफ्नै दिदी मधुरी शर्मा, जसको हौसला र साथले गर्दा उनी कलाकारिता क्षेत्रमा लाग्ने बाटो मिलेको थियो। मिथिला शर्मा सानैदेखि हरेक कुरामा पोख्त थिइन्। 10 वर्षको हुँदा राजा वीरेन्द्रको जन्म महोत्सवको दिन गोपाल योन्जनको गीतमा पहिलो पटक नृत्य गर्ने अवसर पाएका थिए। त्यो दिनबाट सुरु भएको नृत्य कलाको लय अहिलेसम्म छुटेको छैन। 2036 सालमा पद्मा कन्या माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका थिइन्। मिथिला शर्माले गृह विज्ञान तथा नृत्य विषयमा स्नातक तह हासिल गरेका थिइन्। सिनेमा क्षेत्रमा लाग्न आफ्नै दिदीसँगै साथी शशि चन्द्र र विमलाको साथ र हौसला उनले पाइरहन्। चेतन कार्की र राजपाल थापा र गोपाल योन्जन उनको जीवनमा गुरु भएर सधैँ साथ दिइरहे। 2030 सालमा उनी रङ्गमञ्चमा उक्लिन्। 2042 सालमा चेतन कार्कीको निर्देशनमा बनेको चलचित्र विश्वासबाट उनको औपचारिक अभिनय यात्रा आरम्भ भयो। चलचित्र विश्वासबाट सुरु भएको उनको अभिनय यात्रा मुगलान, मेरो आमा, दुःख सुख हुँदै उमासम्म पुग्यो। आमा हुँदै कठपुतलीसम्म फैलियो। यस्तै दौरानमा 130 भन्दा बढी फिल्ममा अभिनय गरिसकेकी छिन्। यसै फिल्ममा मध्ये 70 भन्दा बढी त हिट फिल्म दिइसकेका छन्। यिनै चलचित्रहरूले जीवन्त अभिनयले सजिसकेका छन्। गीत, नाटक, लेखक, निर्देशक सबै गर्न भ्याइसकेका छन्। अनि रङ्गमञ्चदेखि चलचित्रसम्म, हास्य टेलिश्रृङ्खलादेखि म्युजिक भिडियोसम्म, डान्स प्रशिक्षकदेखि पछिल्लो समयमा सबैले मन पराए रियालिटी सो मेरो डान्स युनिभर्समा समेत आफूलाई प्रमाणित गरिसकेका छिन्। मिथिला शर्माले नाच्न थालेको अहिले झन्डै 50 वर्ष भइसकेको छ। 10 वर्षदेखि नाच्न थालेको मिथिला शर्माले राजा वीरेन्द्रको जन्म महोत्सवमा पहिलो पटक नाच्न अवसर मिलेदेखि अहिलेसम्म नृत्य अभिनय कलाकारिता क्षेत्रमा व्यस्त हुँदै आइरहेका छन्। 50 वर्षसम्म एकल जीवन बिताउँदै आइरहेका मिथिला शर्माले 51 वर्षको उमेरमा पूर्व आइजिबीसँग 2014मा विवाह गरेका थिइन्। सो विवाह नेपाली सिनेमा क्षेत्रको एक उदाहरणीय जोडीको रूपमा पनि लिइन्छ। 33 वर्षसम्म साथी मान्दै आएकी बुढेसकालमा विवाह गरेका हुन्। आजभन्दा करिब 8-9 वर्ष पहिले मिथिला शर्मा 51 वर्षको थिइन्। उनलाई 67 वर्षको पूर्व आइजिबी मोतीलाल बोहराले प्रेम प्रस्ताव राखेको थियो।
एक्कासी प्रेम प्रस्ताव राख्दाखेरि उनी सक भएका थिए। उनी आफैले बताएका छन्, लामो समयसम्म होल्डमा राखी के उत्तर दिने होला भन्दै घर परिवार साथीभाइलाई आफन्त सबैसँग सल्लाह गरी प्रेम प्रस्ताव स्वीकारेका थिए। आफन्त परिवार शुभचिन्तकहरूसँग सल्लाह गर्दा उहाँहरूले पनि एक्लै बाँच्न गाह्रो हुन्छ, राम्रो बुझ्ने साथी पाए बेला विवाह गर्दा राम्रो हुन्छ भन्ने सल्लाह दिएका थिए। अहिले भेट्दा इन्टरभ्यू लिँदा सोध्ने गर्छ, तपाईँको पनि सन्तान छोराछोरी भइदिएदेखि अझ खुसी हुनुहुन्थ्यो होला नि भनेर प्रश्न सोद्धा उनी मुस्कुराउँदै भन्छन्, हजुरहरू सबै नै मेरो सन्तान छोराछोरी त हो नि, जन्माएर रगतको मात्रै सन्तान छोराछोरी हुँदैन, भावनाको पनि हुन्छन् भनेर भनिरहेका हुन्छन्। आजको मिथिला शर्माको प्रसङ्ग जोडिएर यस्तो भिडियो बनाएका छौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया भने छोड्न नभुल्नुहोला। धन्यवाद सबैजनालाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। हामी सधैँ यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने गर्दछौँ। यदि हामीसँग सब्सक्राइब गर्नुभएको छैन र अझै पनि तपाईँ हामीसँग नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर आजै जोडिनुहोला। अर्को फेरि यस्तै प्रसङ्ग लिएर आउनेछौँ। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवा। कला गलाले भरिपूर्ण अनि नायिकाहरूमध्ये एक असल सुन्दरी नायिका हुन् निरुता सिंह। दर्शकहरूले निरुता सिंहलाई महानायिकाको ट्याग पनि दिइसकेका छन्। 1972 अगस्त 12 मा भारतको दार्जिलिङमा जन्म भएकी निरुता सिंह 2025 अनुसार अहिले 52 वर्षको भइसकेका छ। एक दिदी र एक दाजु मध्ये निरुता सिंह घरको कान्छी भएको हुनाले चुलबुली चकचकी थिइन्। उनी आफ्नो साथीहरू जम्मा पारी ग्याङ फाइट खेल्ने गर्थिन्। निरुतालाई घरमा सबैले माया गरी निरु भनेर बोलाउने गर्थे। उनलाई सानैदेखि क्रिकेट हेर्न मन पर्ने भएकोले सकेसम्म कुनै पनि म्याच नछुटाई हेर्ने गर्दथे। उनलाई बाल्यकालदेखि नै गीत गाउन धेरै मन पर्थ्यो। गायिका बन्ने रुचि राखेकी थिइन्, तर आफ्नो दिदीले भने उसको हावभाव बोल्ने शैली देखेर नै गायिका होइन नायिका बन्ने निकै प्रेरणा दिइन् र उनी पनि हिरोनी बन्नेतिर नै इन्ट्रेस्ट भइन्। कोठामा ऐना अगाडि गएर एक्लै बोल्ने नक्कल पार्दा एक्टिङ गर्ने गर्दथिन्। त्यतिकैमा तुलसी घिमिरेले राम्रो प्रतिभा भएको हिरोइन खोज्दै थिए। आफ्नो फिल्ममा दक्षिणाको लागि तुलसी घिमिरे र निरुता सिंहको परिवारलाई पहिलेदेखि नै चिनजान भएको थियो। त्यतिकैमा निरुताको काकाले मेरो दाइको छोरी हिरोइनी बन्न लायकी छे भनेका थिए, तर तुलसी घिमिरेले निरुताले सानै हुँदा मात्र देखेको थियो, होइन निरुता त सानै छिन् होइन काकाले भनेका थिए। निरुताको काकाले मुस्कुराउँदै होइन अब त ठुली भइसक्यो। तुलसी घिमिरेले निरुताको बुवासँग कुरा गरेर निरुताको अडिसन लिए। निरुताको अडिसन देखेर तुलसी फुरुङ्ग भए। हरेक कुरामा पर्फेक्ट देखेर तुलसी भन्छन् शतकौंको खोजीमा प्राप्त भएकी हुन् निरुता सिंह। 100 भन्दा बढी चलचित्रमा नायिकाको भूमिका निर्वाह गरिसकेकी छिन् निरुता सिंहले। 100वटा चलचित्रमा अधिकांश चलचित्र सफल छन्। थुप्रै चलचित्रहरू ब्लकबस्टर पनि छन्। चलेनन् भनेका चलचित्रहरूले पनि लगभग लगानी मात्र भए पनि उठाइसकेको पनि तथ्याङ्कले बताइसकेका छन्। आफूले डेब्यू गरेको चलचित्र दक्षिणा पनि राम्ररी चल्यो। दक्षिणा चलचित्र पछि उनले रहर 16 वर्ष जवान आदि चलचित्रहरूमा काम गरिन्। चलचित्रले राम्रो व्यापार गरेर पनि निरुता सिंहले दर्शकहरूमाझ लोकप्रिय बनिसकेको थिएनन्। त्यस पछाडि बन्यो चलचित्र दर्पण छाया। तुलसी घिमिरेले निर्देशन गरेका हुन् भने श्रावण घिमिरेले निर्माण गरेका हुन्। दर्पण छाया रिलिज भएको केही दिन त ठिकठिकै मात्र हलहरूमा चलिरहेको थियो। बिस्तारै बिस्तारै चलचित्रले दर्शकको ध्यान तान्न थाल्यो र अन्तत film Darpan Chhaya super duper blockbuster भयो। चलचित्र चलाउन उनको फोटो पोस्टरमा अनिवार्य राख्नुपर्ने दिन पनि आएको थियो। निरुता सानोमा गायिका बन्छु भनेका थिइन्, तर उनी अभिनयमा नै जम्न सफल भइन्। उनले गीत पनि रेकर्ड गरेकी छिन्। सोलो एल्बम दीपशिखा पनि निकालेकी छिन्। उक्त एल्बममा रहेको छोडी जाने मायालु बोलको गीत पनि एक समय चर्चित भएको थियो। निरुता सिंहले नेपाली चलचित्र उद्योग अरूभन्दा भव्य स्थल अरू छ जस्तो लाग्दैन थियो। यति राम्रो अभिनय गर्ने अनि फिल्म क्षेत्रमा राम्रो योगदान दिएकी नायिका निरुता सिंह चटक्कै माया मारेर 2064 सालमा मुम्बई गइन् र उतै बस्न थालिन्। उनले नेपाली चलचित्र उद्योग छाडेको 10-12 वर्षपछि दाल भात तरकारीमा पूर्ण फर्किएकी थिइन्। अनि नाइ नभन्नु ल 5मा अतिथि कलाकारको रूपमा काम गरिसकेकी छिन्। आजभन्दा झन्डै 3 वर्ष अगाडि डान्स च्याम्पियनको जज हुँदाखेरि म गर्व गर्छु कामी हुनुमा भन्दा ट्रोलको शिकार पनि बनेका थिइन्। यदि कामी हुनुमा गर्व लागेको भए किन निरुता सिंह राखेको विश्वकर्मा नराखी भनी पुरै दर्शकहरू खनिएका थिए, खिल्ली उडाइरहेका थिए। अब जाउँ निरुताले बिहे गरिन् कि गरिनन् भन्नेतिर। दार्जिलिङमा जन्मे हाल मुम्बईमा बस्दै आएकी निरुता सिंहले एक वर्ष अगाडि मुम्बईका सञ्जीव गुलाटीसँग विवाह गरेका हुन्। यतिका वर्ष एकल जीवन बिताउँदै आएकी निरुताले 50 वर्षमा विवाह गरेका हुन्। विवाह भएको सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस मार्फत जानकारी दिएका थिए। ल बधाई छ दिदी, जिन्दगी फलोस् फुलोस्, फेरि पनि फिल्म क्षेत्रमा फर्किनु होला, हजुरको फिल्म कुरेर बसेका छौँ। धन्यवाद। निरुता सिंहको कुन कुन फिल्म मनपर्छ, को को फ्यान हो कमेन्ट गर्नुहोला। चलचित्र दक्षिणा पनि राम्ररी चल्यो। दक्षिणा चलचित्र पछि उनले रहर 16 वर्ष जवान आदि चलचित्रहरूमा काम गरिन्। चलचित्रले राम्रो व्यापार गरेर पनि निरुता सिंहले दर्शकहरूमाझ लोकप्रिय बनिसकेको थिएनन्। त्यस पछाडि बन्यो चलचित्र दर्पण छाया। तुलसी घिमिरेले निर्देशन गरेका हुन् भने श्रावण घिमिरेले निर्माण गरेका हुन्। दर्पण छाया रिलिज भएको केही दिन त ठिकठिकै मात्र हलहरूमा चलिरहेको थियो। बिस्तारै बिस्तारै चलचित्रले दर्शकको ध्यान तान्न थाल्यो र अन्ततः film Darpan Chhaya super duper blockbuster भयो। चलचित्र चलाउन उनको फोटो पोस्टरमा अनिवार्य राख्नुपर्ने दिन पनि आएको थियो। निरुता सानोमा गायिका बन्छु भनेका थिइन्, तर उनी अभिनयमा नै जम्न सफल भइन्। उनले गीत पनि रेकर्ड गरेकी छिन्। सोलो एल्बम दीपशिखा पनि निकालेकी छिन्। उक्त एल्बममा रहेको छोडी जाने मायालु बोलको गीत पनि एक समय चर्चित भएको थियो। निरुता सिंहले नेपाली चलचित्र उद्योग अरूभन्दा पवित्र स्थल अरू छ जस्तो लाग्दैन थियो। यति राम्रो अभिनय गर्ने अनि फिल्म क्षेत्रमा राम्रो योगदान दिएकी नायिका निरुता सिंह चटक्कै माया मारेर 2064 सालमा मुम्बई गइन् र उतै बस्न थालिन्। उनले नेपाली चलचित्र उद्योग छाडेको 10-12 वर्षपछि दाल भात तरकारीमा पूर्ण फर्किएकी थिइन्। अनि नाइ नभन्नु ल 5मा अतिथि कलाकारको रूपमा काम गरिसकेकी छिन्। आजभन्दा झन्डै 3 वर्ष अगाडि डान्स च्याम्पियनको जज हुँदाखेरि म गर्व गर्छु कामी हुनुमा भन्दा ट्रोलको शिकार पनि बनेका थिइन्। यदि कामी हुनुमा गर्व लागेको भए किन निरुता सिंह राखेको विश्वकर्मा नराखी भनी पुरै दर्शकहरू खनिएका थिए, खिल्ली उडाइरहेका थिए। अब जाउँ निरुताले बिहे गरिन् कि गरिनन् भन्नेतिर। दार्जिलिङमा जन्मे हाल मुम्बईमा बस्दै आएकी निरुता सिंहले एक वर्ष अगाडि मुम्बईका सञ्जीव गुलाटीसँग विवाह गरेका हुन्। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यदि हाम्रो च्यानलमा अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर जोडिनुहोला। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस्त सेवा, नमस्ते।
आजभन्दा झन्डै 9-10 वर्ष अगाडि तिमीले बाटो फेर्यौ अरे अर्कैले हेऱ्यौ अरे भन्ने बोलको गीत गाएर खुब चर्चा कमाएकी, जसको गीतले नेपाली दर्शक श्रोतालाई मोहित पारेकी र दर्शक श्रोताले मनमा प्रिय भएर छाइसकेकी ब्युटिफुल भोइसले भरिपूर्ण ब्युटिफुल गायिका हुन् मेलिना राई। मेलिना राईको तितो थते सत्य कुराहरू गर्न गइरहेका छौँ, हामीसँग अन्तिमसम्म रहनुहोला। सेवा नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु अत्यन्तै रोचक भिडियोको साथमा। यदि हाम्रो च्यानलमा नयाँ र सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै जानकारी थाहा पाउनका लागि आजै हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। हो, आज हामी मेलिना राईको सङ्घर्ष अनि गीत सङ्गीतमा पाएको सफलताको कथा भन्न गइरहेका छौँ। तपाईँहरू पनि मेलिना राईको ठुलो फ्यान, डाइहार्ड फ्यान हुनुहुन्छ भने मेलिना राईको कुन गीत मनपर्छ कमेन्ट गर्नुहोला। भिडियोमा बोल्न गएको कुनै पनि कुरा तलमाथि भएमा माफ गर्नुहोला। अब जाउँ चर्चित गायिका मेलिना राईको वर्षतर्फतिर। 1993 सेप्टेम्बर 7 मा भारतको दार्जिलिङमा भएको हो भने 2025 अनुसार मेलिना राई अहिले 31 वर्षको भइसकेको छ। मेलिना राईको परिवारमा बुबा, मम्मी, एक बहिनी रहेको छ। मेलिना राईले अहिले यो स्थानसम्म ल्याइ पुर्याउन अहोरात्र परिश्रम गर्ने पिता अथवा गुरु कम्पोजर हुन् जीवेश चामलिङ राई। हरेक मान्छेले एउटा उचाइ हासिल गर्न अथाह प्रयास गर्छ, मेहनत गर्छ। त्यसमा मेलिना राई पनि
आफ्नो करियर 12 वर्षको सानो उमेरमै कोरस गीतबाट साङ्गीतिक यात्रा सुरु गरेकी थिइन्। त्यसपछि उनले 2065 सालमा रेडियो नेपालले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा स्वर सम्राट नारायण गोपालको गीत पोखिएर घामको झुल्का भन्ने गीत गाएर प्रथम पनि भएको थियो। पछि उनले नोभेम्बर रेन मुभीमा पलभरमै खुसी बोलको गीत गाउने मौका पाएकी थिइन्। उक्त गीत सुपरहिट भए तर मेलिना राईको भने खासै चर्चा हुन सकेको थिएन। त्यसपछि अर्को गीत कम्बरमाथि पटुकी बोलको गीतलाई नाइ नभन्नु 3 मुभीमा गाउने अवसर पाइन्, जुन गीत सोचे भन्दा यति धेरै हिट भयो। त्यस पछाडि भने दर्शक श्रोताले मेलिना राईलाई चिन्न मौका पाए। आयोजकहरूले मेलिना राईलाई कन्सर्ट अनि महोत्सवहरूमा बोलाउन थाले। मनै लोभ्याउने स्वर अनि अति नै राम्री मान्छे हेर्न हजारौं मान्छेको भिड लाग्न थाले। मेलिना राईको सफलता देखेर परिवार धेरै खुसियाली छाएका थिए। झनै मेलिनाको बुबा जीवेश चामलिङ राई अति नै खुसी भएका थिए। बुबाको सपना केही हदसम्म मात्र पुरा भएको थियो। त्यसपछि थुप्रै गीतहरू गाउने क्रममा तिमीले बाटो फेर्यौ अरे बोलको गीत गाएकी थिइन्। उक्त गीतले मेलिना राईको जीवनलाई ठूलो टर्निङ पोइन्ट बनाउन सफल भएको थियो। अधिकतम दर्शकहरूले मेलिना राईलाई देख्न र राम्रोसँग चिन्ने मौका पाएका थिए। त्यसपछि अर्को सफलता 2 रुपैयाँ मुभीमा कुटुमा कुटु सुपारी दाना बोलको गीतले त झनै नेपाली साङ्गीतिक क्षेत्रमा रेकर्ड नै तोड्न सफल भयो, जुन गीतलाई अहिले करोडौं पटक हेरिएका र सुनिएका पनि छन्। यसरी नै मेलिना राईको गीत गाएपछि एकपछि अर्को सुपरहिट हुँदै गयो। देश तथा विदेशमा समेत मेलिना राईको नाम चर्चामा आउन थाल्यो। नेपालमा विभिन्न ठाउँ र विदेशका विभिन्न सहरहरूमा आफ्नो गीतलाई लिएर जाने मौका पाइन्। स्टेज चढ्दा म यही गीत गाउँछु भनेर गएको हुँदिनन्, दर्शकको रोजाइ अनुसार नै गीत गाउने गर्छिन्, झुमाउने गर्छिन्। आज मेलिना राईले नचिनेर उनको गीत नसुने कमै मात्रामा होला। यी सबै सफलता उनको यो मिठो स्वर र सुरिलो आवाजकै कारण भएको छ। कहिले कन्ट्रोभर्सीको शिकार पनि बन्न पुग्छिन्। आफ्नो प्रेम जीवन र वैवाहिक जीवनले भने निकै नै विवादित बनाएको थियो। उनले गत 2079 सालमा विवाहको तयारीमा रहेको बारेमा उनले सामाजिक सञ्जाल मार्फत प्रेमी सञ्जीव बराइलीसँगको तस्बिर पोस्ट गर्दै विवाहको तयारीमा रहेको जानकारी दिएकी थिइन्। उनले सञ्जीवसँग इन्गेजमेन्ट भइसकेको उल्लेख गरेकी थिइन्। सञ्जीव र मेलिनाको 2 वर्ष अघि नै इन्गेजमेन्ट गरेको खबर बाहिरिएको थियो। उनीहरू सोही वर्ष बिहे गर्ने तयारीमा पनि थिए। सञ्जीव नेपालका सर्वाधिक चर्चित बेस्ट गिटारिस्ट कम्पोजर पनि हुन्, तर उनीहरूको विवाहको कुरा बाहिर आयो। त्यसपछि भने मेलिना राई निकै नै विवादित बन्न पुगिन्। नेपाली समाजले आफूभन्दा सानो जातसँग विवाह गर्न लागेको भन्दै धेरैले नै मेलिना राईलाई एकदमै घिनलाग्दो कमेन्ट गर्न थाले। मेलिना राईको ट्रोल पनि बनाएका थिए। त्यति मात्र होइन, पहिला उनलाई विभिन्न कार्यक्रममा बोलाउने गर्थे, बिस्तारै उनलाई बोलाउन पनि छाडिएका थिए। मेलिना राईलाई गीत रेकर्डिङमा पनि कमैले बोलाउन थालेका थिए। गायिका मेलिना राईलाई यति दबाब पऱ्यो कि उनले आफ्नो सम्बन्ध नै तोड्न पर्यो, तर उनले आफ्नो सम्बन्ध तोड्यो तब भने धेरैले उनलाई ठिक गरिन् भन्दै खुसियाली बनाउन थालेका थिए। नेपाली समाजमा छुवाछुत भन्ने चिज हट्यो भन्ने पनि कुरा गर्छन्, तर यसबाट थाहा हुन्छ कि हाम्रो समाज अझै पनि छुवाछुत भेदभाव कति अगाडि छ भन्ने कुरा स्पष्ट हामीले देख्न सकिन्छ। अहिले भने गायिका मेलिना राईलाई पहिलेकै जस्तो बेस्ट देख्न सक्छौँ। उनले नेपालको सर्वाधिक रुचाएका the voice of Nepal अहिले चलिरहेको the voice of kids सोमा कोचको भूमिका निर्वाह गरिरहेको देख्न सक्छौँ। योभन्दा 5 महिना अगाडि मात्र मेलिना राई विवाह बन्धनमा बाँधिएकै हुन्। इलामका ध्रुव गुरुङसँग लगनगाँठो गाँसिएकै हुन्। विवाह गर्नुभन्दा पहिले ए मेलिना दिदी कोसँग बिहे गर्ने, कहिले बिहे गर्ने भनेर मिडिया अनि दर्शक आफ्नो फ्यानहरूले सोध्ने गर्थे भने अहिले भने फेरि ए मेलिना दिदी नानी कहिले जन्माउने भनी प्रश्नले सोध्ने गर्छन्। कुनै बेला दर्शकको गाली, कुनै बेला दर्शकको ताली खाँदै मेलिना राई यो ठाउँमा पुगेकी छिन्। मेलिना राई दिदीलाई उन्नति प्रगतिको शुभकामना दिँदै आज भने हामी यो भिडियो यही बिट मार्नेछौँ। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। हस्त सेवा, नमस्ते, अर्को भिडियोमा फेरि भेटौँला। आगामी भदौ 6 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै फिल्म माग्ने राजाको फर्स्ट लुक पोस्टर सार्वजनिक निर्माण टिमले गरेका छन्। शुक्रबार प्रजा डबलीमा आयोजित एक कार्यक्रममा
3वटा पोस्टरको घुम्टो उगारियो। उक्त कार्यक्रममा अभिनेता केदार प्रसाद घिमिरे माग्ने बुढा फिल्मकै गेटअपमा उपस्थित भएका थिए। पोस्टरमा उनको गेटअप हेर्दा फिल्मको उनको पात्र। सेवा नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु। हामीले सधैँ यस्तै यस्तै भिडियो लिएर आउने गरेका छौँ। यदि हामीसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने समेत रहेका मुनाल घिमिरेको लगानीमा बनेको यो फिल्म पुष्कर गुरुङ, शिशिर वाङदेल, शारदा गिरी, पवित्र साकी, मिस पवि लगायतको पनि अभिनय रहेको छ भने विशेष भूमिकामा आर्यन सिग्देल रहेका छन्।
फिल्ममा नरेन्द्र मैनालीको छायाङ्कन, समीप राज तिमल सिन्हाको लेखन तथा दीपक शर्मा र बाबुल गिरीको गीतमा सङ्गीत रहेको छ। योभन्दा झन्डै 2 वर्ष अघिदेखि नै माग्ने राजाको चर्चा परिचर्चा हुँदै आइरहेको थियो। सबै दर्शकहरूले यो माग्ने राजा के होला भनी दोधारमा परिरहेका थिए। माग्ने राजा भनेको नेपाली चलचित्र राजा फिल्म हो। यो एउटा नामकरण भने चर्चित माग्ने बुढालाई केन्द्रित गरी माग्ने बुढा यानि कि केदार घिमिरेकै नामबाट नेपाली चलचित्रको नाम राखिएको हो। केदार घिमिरेको नामबाटै माग्ने राजा फिल्म बनाइएको छ, जुन फिल्म भाद्र 6 बाट नेपालको सम्पूर्ण हलमा लाग्ने असार 6 गते पोस्टर सार्वजनिक गर्दै बताइएको छ। माग्ने बुढाको अहिलेसम्मकै सबैभन्दा धेरै पारिश्रमिक लिने कलाकारहरूमा परेका छन्। माग्ने राजा फिल्मबाट 61 लाख पारिश्रमिक लिएको तथ्याङ्कहरू पनि बाहिरिएको छ। फिल्मको पारिश्रमिक लिनेमा केदार घिमिरेले सबै हिरोहरूलाई पछि पारेका छन्। माग्ने राजा फिल्मको डिरेक्टर ऋषि लामिछानेले मिडियामा भनिरहेका छन् कि म 8 वर्षपछि फिल्म क्षेत्रमा फर्किएको छु। मसँग बोल्ने शब्दै छैन। मैले यति लगानी गरेर फिल्म बनाएँ, त्यस्तो बनाएँ, उस्तो बनाएँ भनेर बोल्ने होइन, मेरो कामले बोल्ने हो। मैले फिल्म धेरै राम्रो बनाउने ऋषि लामिछाने। यसै फिल्मको प्रोड्युसर रहेको छ मुनाल घिमिरे। यस फिल्मको राइटर समीक्षा राज तिमाल सिन्हा रहेको छ भने माग्ने राजामा मुख्य भूमिकामा रहेका छन् केदार घिमिरे, वर्षा शिवाकोटी, आर्यन सिग्देल, विल्सन विक्रम राई रहेको छ। डिरेक्टर ऋषि लामिछाने र मुनाल घिमिरेले बनाएको सुपरहिट चलचित्र आफ्नो मान्छे आफ्नै हुन्छ श्रीमान श्रीमती हो भने अर्को सुपरहिट मुभी माग्ने राजा बन्छ। घमण्ड गरी भनेको होइन, विश्वासका साथ भनेको हो भन्छन् ऋषि लामिछाने।
केदार घिमिरेले गरेको दुःख अनि वर्षौं वर्ष गरेको सङ्घर्षलाई डिरेक्टर ऋषि लामिछानेले माग्ने बुढोलाई माग्ने राजा बनाएर नेपाली संसारभरिको सिनेमाको पर्दामा उतारेको छ। फिल्म निर्माण टिमले माग्ने राजा फिल्म रोमान्टिक माग्ने राजा तीजलाई मध्यनजर पार्दै तीजमा रिलिज गर्ने घोषणा गरेका छन्। सो मिति अघि पछि भने कुनै पनि फिल्म सार्वजनिक हुने मिति तोकेको छैन, त्यसकारणले पनि फिल्म चल्ने देखिएको छ। फिल्ममा भने केदार घिमिरेलाई धनाढ्यको रूपमा प्रस्तुत गरिएको छ। रियलमा पनि उनी धनी नै छन् त फिल्ममा पनि धनी देखाइएको छ। पोस्टरमा देखाएको गेटमै उनी माग्ने राजाको कार्यक्रममा प्रस्तुत भएका थिए। केदार घिमिरेले भने सिरिजमा होस् या रियलमा होस् हँसाउन भने छाडेका हुँदैनन्, जहिले पनि हँसाइरहेका हुन्छन्। माग्ने बुढा यानि कि केदार घिमिरे यो ब्रान्ड बन्नु भनेको चान्चुने कुरा होइन। यस्तो ब्रान्ड बन्न करिब 40 वर्ष त्याग गर्नुपर्ने हुन्छ। भोक प्यास तिर्खा नभनी आफ्नो कामलाई दिन रात निरन्तरता दिनुपर्ने हुन्छ। यो हत्तापत्ता मान्छेले सक्नु गाह्रो पर्छ। 1976 अप्रिल 13 मा मकवानपुरमा जन्मेका केदार घिमिरे 2025 अनुसार अहिले 49 वर्षको भइसकेको छ। माग्ने बुढा नामबाट चर्चित केदार घिमिरे कसरी चर्चाको शिखरमा आइपुगे त? माग्ने बुढा नेपालका सर्वाधिक चलेको चर्चित हास्य सिरियल मेरी बासेबाट माग्ने बुढा नामबाट सिरियलमा काम गर्न सुरु गरेका थिए। नेपाली दर्शकको मायाको कारण माग्ने बुढाले यो फट्को मार्न पुगेको हो। खाइ नखाई सिरियलमा काम गरेर माग्ने बुढा यति बेला भने करोडौंको घर र फिल्ममा खेल्ने भएको छ। सङ्घर्ष गर्दै काठमाडौँ आइपुगेका थिए। अहिले भने काठमाडौँमा करोडौंको आलिशान घरमा बसिरहेका छन्। जय माग्ने राजा। माग्ने राजा टिमलाई धेरै धेरै शुभकामना। फिल्म राम्रो चलोस्, हामी सबैको तर्फबाट एक नाच शुभकामना।
धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। यदि हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने हामी सधैँ यस्तै यस्तै भिडियो जानकारीको साथ उपस्थित हुने गरेका छौँ। यदि यस्तै यस्तै
जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। म शीतल थामी यति बेला भने बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। हस्त सेवा, नमस्ते।
नेपाली चलचित्र नरसिंह अवतार ज्येष्ठ 9 गतेबाट देशैभरिका हलमा एकसाथ लागेको पनि आज 9 दिनसम्म आइपुग्दा कति कमाउन सफल भए त? के फिल्म हलमा लागेदेखि 9 दिनसम्म सधैँ हाउसफुल नै भएको हो त? हिजोभन्दा आज के नरसिंह अवतार अनि महानायकको क्रेज घटी सेलाउँदै गएको हो त?
सेवा नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु यस्तै यस्तै जानकारीमूलक भिडियोको साथमा। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज तुरुन्तै हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला, फेरि यस्तै यस्तै जानकारीहरू तपाईबाट छुट्न सक्छ। आज 17 गते शनिबारको दिन झनै हाउसफुल हलहरू भरिभराउ हुने देखिएको छ। आउनुहोस्, आज हामी यस्तै यस्तै विषयमा कुरा गर्न गइरहेका छौँ। फिल्म क्षेत्रमा 8 वर्षपछि नरसिंह अवतारबाट कमब्याक भएको महानायक राजेश हमालको क्रेज आज 9औं दिनसम्म आइपुग्दा पनि अलिकता पनि क्रेज घटेको छैन, बरु बढ्ला तर घट्ने त चान्सै देखिएको छैन। समय त फेरियो, राजेश हमाल कहिले फेरिएन, किनकि राजेश हमाल 8 वर्ष पहिला पनि हे भन्ने डायलगले दर्शकलाई हल हलमा तानेको थियो र अहिले 8 वर्षपछि पनि हे भन्ने शब्द चाहिँ बुढादेखि बुढालैसम्म हल हलमा तानिरहेको छ। यसरी लामो समयपछि कमब्याक भएर आउँदा राजेश हमालको कस्तो फिल्म होला, कस्तो कथावस्तुमा बनेको होला भन्दा फिल्मभन्दा पनि राजेश हमाललाई हेर्नका लागि हलहरूमा घुइँचो लागिरहेको छ। कोही प्रेमिकाको साथमा भने कोही फ्यामिली दाजुभाइ फिल्म हेर्न दौडिरहेका छन्। जेठ 9 गते नरसिंह अवतार हलहरूमा लागेको दिन त्यति बक्स अफिस कलेक्सन गर्न भने सकेनन्। 10 गतेको दिन शनिबारको दिन भने सो हेर्न आउनेको थामी नसर्नुको थियो, कमाइ पनि त्यही अनुसारको भएको थियो। आइतबार सोमबार अरू दिन पनि कमाइ त राम्रै भइरहेको थियो। फेरि बिहिबार 15 गते सार्वजनिक बिदासँगै देशमा भइरहेको गणतन्त्र दिवसको देशमा हडताल आम सभा राजावादी सभाले राजेश हमालको दर्शक घट्ने हो कि भनेर नरसिंह टिमलाई ठूलो डर थियो। तर 15 गते बिदा पर्दा ठूलो व्यापार हुने सोचिरहेको थियो, तर त्यो दिन ठूलो व्यापार पनि भएन, तर ह्वात्तै तल पनि झरेन। गणतन्त्र दिवस पारेर होला देशैभरिका हलहरू पुरै हाउसफुल भएको थियो। कमाइ पनि दोब्बर भएको छ भनेर हल सञ्चालकहरूले भन्ने गरेका छन्। नेपाली चलचित्र नरसिंहले यति बेला भने अरू फिल्महरूले भने पानी समेत भन्न पाएका छैनन्। महानायक राजेश हमाल यति बेला हलहरूमा आफ्नो दर्शकहरूसँग रमाउन भेटघाट गर्नमा महानायक व्यस्त छन्। नरसिंहले अपार सफलता नपाउँदै यो फिल्मले देश खान्छ सोचेर महानायक राजेश हमाललाई फिल्म निर्माताहरूको यति बेला भने भिड लागिरहेको छ। नरसिंह चल्दै गर्दा राजेश हमालले अरू 4वटा फिल्मको पनि साइन गरिसकेका छन्। महानायक राजेश हमाल भन्छन्, अब मलाई यो वर्ष एक दिन पनि सुखको निन्द लाग्ने छैन, सुटिङ गर्दा साह्रै नै धेरै दौडधुप हुन्छ, त्यसै कारणले महानायकले यस्तो भन्ने गरेका छन्। महानायक राजेश हमालले बाउको रोल भने नगर्ने बताएका छन्। हमालले हिरोको र मेन रोल नै मलाई मेरो दर्शकहरूले रुचाएका छन् भन्दै केही संवाद गरेका छन्। हमाल अबको केही हप्तादेखि सुटिङमै फर्कने पनि बताइरहेको थियो। धेरै समयपछि हमाल कमब्याक भएको र नेपाली दर्शकहरू निकै नै खुसी मानिरहेका छन्। यो अघि भने हाम्रो प्राणभन्दा प्यारो राजेश हमालको फिल्म कहिले आउला भनेर नेपाली दर्शकहरू चिन्तामा थिए भने अहिले भने यो चिन्ता नेपाली सिनेमा दर्शकहरूको हटिसकेको छ। केही वर्ष अघि भने महानायक मै हुँ भन्दै हास्य कलाकारबाट उदाएका अहिलेको चर्चित नायक दीपक राज गिरीले पनि राजेश हमाललाई अहिले भने दीपक राज गिरीले राम्रो शुभकामना दिएका छन्। त्यो बेला भने दर्शकले दीपकलाई नराम्रोसँग गालीको वर्षा दिएका थिए, तर यति बेला भने ठिकमा आएका छन् कुनै कुनै दर्शकले भनेका छन्। चर्चित युवा नायक पल शाहले पनि राजेश हमाललाई राम्रो शुभकामना दिएका छन्। माग्ने बुढा केदार घिमिरेले पनि राम्रो इसारासँगै राम्रो शुभकामना राजेश हमाललाई दिएका छन्। कुनै समय राजेशको टाउको मात्रै फोटो राख्दा पनि फिल्म हिट हुने गरेको थियो र त्यो समाचार यति बेला भने सत्य साबित भएको छ। यति बेला भने महानायक राजेश हमालको फिल्म हेरेर नेपाली दर्शकहरू निकै नै खुसी भएका छन्। यति बेला भने महानायक राजेश हमालको फिल्म हेरेर नेपाली दर्शकहरू एकदम उत्साहित भएका छन्। फिल्म चलेको 9 दिन आइपुग्दासम्म पनि दर्शक घट्ने चान्स छैन, बढ्ने सम्भावना बढी देखिएको छ। राजेश हमाल भने यति बेला भने हल हलमा आफ्नो दर्शकहरू भेट्न दौडिरहेका छन्। महानायक राजेश हमाल यति बेला भने फिल्म चलेको देखेर उत्साहित भएर काठमाडौँको हलहरू पुरै भ्याएर पनि यति बेला भने धनगढी पुगिरहेका छन् आफ्नो नेपाली दर्शकहरू एकसाथ भेट्नका लागि। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। हामी यस्तै यस्तै जानकारीहरू दिँदै गर्नेछौँ। यदि हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु भएको छैन भने आजै अहिले नै तुरुन्तै सब्सक्राइब गरेर जोडिनुहोला। हामी यस्तै यस्तै जानकारीहरू हामी यस च्यानलमा अपडेट गरिरहनेछौँ। यस्तै अर्को प्रसङ्गमा फेरि आउनेछु। अर्को प्रसङ्गमा हामी भेट्नका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनु होला। म शीतल थामी बिदा हुन चाहन्छु। हस् त, नमस्कार।